सारंश बुक्स युट्युब च्यानलमा म रमेश अधिकारी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हामीले यस च्यानलमा अध्यात्मको महासागर श्रीमद्भागवत महापुराणको वाचन यात्रा सुरु गरेका छौँ। यसअघि मैले श्रीमद्भागवत महापुराणको पहिलो खण्ड सम्म वाचन गरेर अपलोड गरिसकेको छु। यदि तपाईहरूले ती भागहरू सुन्नुभएको छैन भने च्यानलमा गएर सजिलै सुन्न सक्नुहुन्छ। र आज यही पवित्र यात्रालाई अगाडि बढाउँदै हामी दोस्रो स्कन्धको वाचन सुरु गर्दैछौँ। यो अध्यात्म र ज्ञानको यात्रामा तपाईहरूलाई हाम्रा प्रस्तुतिहरू कस्तो लागिरहेको छ, कृपया आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। तपाईहरूको प्रत्येक सल्लाह र सुझाव हाम्रा लागि मार्गदर्शन हुनेछन् र सोही अनुसार म आगामी श्रृङ्खलाहरूलाई अझ परिमार्जित र राम्रो बनाउँदै लैजानेछु। हामीले यो च्यानल मार्फत क्रमश सबै पुराणहरू वाचन गरेर तपाईहरू माझ राख्ने एउटा ठूलो सोच र संकल्प बनाएका छौँ। यो पवित्र कार्य यहाँहरूको साथ, सहयोग र सल्लाह सुझाव बिना सम्भव छैन। त्यसैले च्यानललाई माया गरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला। ल आउनुहोस्, ढिला नगरी आजको वाचन सुरु गरौँ। ओम तत्सत् श्री गणेशाय नमः। श्रीमद्भागवत महापुराण द्वितीय स्कन्ध अथ प्रथमो अध्याय, ध्यान विधि र भगवानको विराट स्वरूपको वर्णन। ओम नमो भगवते वासुदेवाय। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, लोकहितका लागि गरिएको तिम्रो यो प्रश्न साह्रै राम्रो छ। मनुष्यका लागि जति पनि कुराहरू सुन्न, स्मरण गर्न वा कीर्तन गर्न योग्य छन्, ती सबैमा यो श्रेष्ठ छ। आत्मज्ञानी महापुरुष यस्ता प्रश्नको ठूलो आदर गर्दछन्। राजेन्द्र, जो गृहस्थ घरको काम धन्दाहरूमा अल्झिएका छन्, आफ्नो स्वरूपलाई जान्दैनन्, तिनका लागि हजारौं कुरा भन्ने, सुन्ने एवं सोच्ने गर्ने भइरहन्छन्। तिनको सारा उमेर यत्तिकै बितिरहेको हुन्छ। तिनको रात सुतेर वा स्त्री प्रसङ्गबाट कुद्दछन् र दिन धनको हाइहाई कुटुम्बहरूको भरण पोषणमा समाप्त हुन जान्छ। संसारमा जसलाई आफ्नो अत्यन्त घनिष्ठ सम्बन्धी भनिन्छ, ती शरीर, पुत्र, स्त्री आदि केही पनि होइनन्, असत हुन्। परन्तु जीव तिनको मोहमा यस्तो पागलै हुन जान्छ कि रात दिन तिनीहरूलाई मृत्युले ग्रास गरिरहेको देखेर पनि चेत्दैन। यसकारण परीक्षित, जो अभय पदलाई प्राप्त गर्न चाहन्छ, उसले त सर्वात्मा सर्वशक्तिमान भगवान श्री कृष्णकै लीलाहरूको श्रवण र कीर्तन स्मरण गर्नुपर्दछ। मनुष्य जन्मको यति नै फाइदा छ कि चाहे जसरी होस्, ज्ञानबाट, भक्तिबाट अथवा आफ्नो धर्मको निष्ठाबाट जीवनलाई यस्तो बनाओस् कि मृत्युको समय भगवानको स्मृति अवश्य बनिरहोस्, रहिरहोस्। परीक्षित, जो निर्गुण स्वरूपमा स्थित छन् एवं विधि निषेधको मर्यादालाई नाघिसकेका छन्, ती ठूला ठूला ऋषि मुनि पनि प्राय भगवानको अनन्त कल्याणमय गुणहरूको वर्णनमा रमाइरहन्छन्। द्वापरको अन्तमा यस भगवत रूप अथवा वेदतुल्य श्रीमद्भागवत नामको महापुराण आफ्ना पिता श्री कृष्ण द्वैपायनबाट मैले अध्ययन गरेको थिएँ। राजर्षि, मेरो निगूढ स्वरूप परमात्माबाट पूर्ण निष्ठा छ। फेरि पनि भगवान श्री कृष्णका मधुर लीलाहरूले बलपूर्वक मेरो हृदयलाई यतातिर आकर्षित गरिदियो। यही कारण हो कि मैले यस पुराणको अध्ययन गरेँ। तिमी भगवानका परम भक्त हौ, यसकारण तिमीलाई म यो सुनाउँदछु। जो यसप्रति श्रद्धा राख्दछन्, तिनको शुद्ध चित्तवृत्ति भगवान श्री कृष्णका चरणहरूमा अनन्य प्रेमका साथ ज्यादै छिटो लाग्न जान्छ। जो मानिस लोक वा परलोकको कुनै पनि वस्तुको इच्छा राख्छन् वा यसको विपरीत संसारमा दुःखको अनुभव गरी जो त्यसबाट विरक्त भएका छन् र निर्भय मोक्ष पदलाई प्राप्त गर्न चाहन्छन् तथा योग सम्पन्न सिद्ध ज्ञानीहरूका लागि पनि समस्त शास्त्रहरूको यही निर्णय गर्छ कि भगवान नामको प्रेमपूर्वक सकीर्तन गरून्। आफ्नो कल्याण साधनाबाट असावधान रहने पुरुषको वर्षौं लामो आयु पनि अन्जानमा व्यर्थ बित्न जान्छ। यसबाट के लाभ? सावधानीपूर्वक ज्ञानपूर्वक बिताइएको घडी दुई घडी पनि श्रेष्ठ हुन्छ, किनभने त्यसद्वारा आफ्नो कल्याणको चेष्टा त गर्न सकिन्छ। राजर्षि खट्वाङले आफ्नो आयु समाप्तिको समय जानेर सबथोक त्यागेर भगवानको अभय पदलाई प्राप्त गर्नुभयो। परीक्षित, अहिले त तिम्रो जीवनको अवधि 7 दिनको छ। यस बीचमा नै तिमीले आफ्नो परम कल्याणका लागि जे जति गर्नुपर्नेछ सबै गर। मृत्युको समय आउँदा मनुष्य हडबडाउनु हुँदैन। मृत्युको समय आउँदा मनुष्य हडबडाउनु हुँदैन। उसले त्यो वैराग्य रूपी शास्त्रले शरीर र त्यससित सम्बन्ध राख्नेहरूको प्रतिको ममतालाई काट्नु पर्दछ। धैर्यका साथ घरबाट निक्लिएर पवित्र तीर्थको जलमा स्नान गर्नुपर्छ र पवित्र तथा एकान्त स्थानमा विधिपूर्वक आसन लाएर बस्नुपर्छ। त्यस पश्चात परम पवित्र ओम यी तीन मात्राहरूको युक्त प्रणवको मनमनै जप गर्नुपर्छ। प्राणवायुलाई वशमा गरी मनको दमन गर्नुपर्छ र एक क्षणका लागि पनि प्रणवलाई भुल्नु हुँदैन। बुद्धिको सहायताले मनद्वारा इन्द्रियहरूलाई तिनको विषयहरूबाट हटाउनुपर्छ र कर्मका वासनाहरूले चञ्चल भएको मनलाई विचारद्वारा रोकेर भगवानको मङ्गलमय रूपमा लगाउनुपर्छ।
स्थिर चित्तले भगवानको श्रीविग्रह मध्ये कुनै एक अङ्गको ध्यान गर्नुपर्छ। यस प्रकार एक एक अङ्गको ध्यान गर्दै विषय वासनाबाट रहित मनलाई पूर्ण रूपले भगवानमा यस्तो तल्लीन गरिनुपर्छ कि फेरि अरू कुनै विषयको चिन्ता नै नहोस्। त्यही भगवान विष्णुको परमपद हो, जसलाई प्राप्त गरी मन भगवत प्रेम रूप आनन्दले भरिन जान्छ। यदि भगवानको ध्यान गर्दाको समय मन रजोगुणबाट विक्षिप्त वा तमोगुणबाट मूढ हुन गएमा हडबडाउनु हुँदैन। धैर्यका साथ योग धारणद्वारा त्यसलाई वशमा गर्नुपर्दछ, किनभने धारणाले युक्त दुवै गुणको दोषहरूलाई मेटाइदिन्छ। धारणा स्थिर भएपछि ध्यानमा जब योगी आफ्नो परम मङ्गलमय आश्रयलाई देख्दछ तब उसलाई तुरुन्तै भक्ति योगको प्राप्ति हुन जान्छ। परीक्षित सोध्नुहुन्छ, ब्राह्मण, धारणा कुन साधनले कुन वस्तुमा कुन प्रकारको गरिन्छ र त्यसको के स्वरूप मानिएको छ जसले चाँडै मनुष्यको मनको मैलो मेटाइदिन्छ? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, आसन, श्वास, आसक्ति र इन्द्रियहरूमाथि विजय प्राप्त गरी फेरि बुद्धिद्वारा मनलाई भगवानको स्थूल रूपमा लगाउनु पर्दछ। यो कार्यरूप सम्पूर्ण विश्व जे जति कुनै समय थियो, छ वा हुन्छ, साराका सारा जे जति पनि देखिन्छ त्यही भगवानको स्थूल भन्दा स्थूल र विराट शरीर हो। जल, अग्नि, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति यी सात आवरणहरूले घेरिएको यस ब्रह्माण्ड शरीर जुन विराट पुरुष भगवान हुनुहुन्छ, उहाँ नै धारणाको आश्रय हुनुहुन्छ, उहाँकै धारणा गरिन्छ। तत्त्वज्ञ पुरुष उहाँले यस प्रकार वर्णन गर्दछन्, पाताल विराट पुरुषको पैताला हो, पाउको अघिल्लो र पछिल्लो भाग रसातल हो, दुवै गुल्फ पैताला माथिको गोलीगाँठा महाताल हो, उहाँको गोडाको पिडुला तलातल हो। विश्वमूर्ति भगवानको दुवै घुँडा सुतल हुन्। विश्वमूर्ति भगवानको दुवै घुँडा सुतल हुन्, जाग वितल र अतल हुन्, कम्मर भूतल हो र परीक्षित उहाँको नाभि रूप सरोवर नै आकाश भनिन्छ। आदि पुरुष परमात्माको छातीलाई स्वर्गलोक, घाँटीलाई महालोक, मुखलाई जनलोक र निधारलाई तपोलोक भनिन्छ। उनी सहस्र शिर भएका भगवानको मस्तक समूह नै सत्यलोक हो। इन्द्रादि देवता उहाँका भुजाहरू हुन्, दिशाहरू कान र शब्द श्रवणेन्द्रिय हुन्। दुवै अश्विनी कुमार उहाँको नाकका प्वाल हुन्, गन्ध नाक हो, दन्किएको आगो उहाँको मुख हो। भगवान विष्णुका नेत्र अन्तरिक्ष हुन्, उनमा देख्ने सूर्य शक्ति हो, दुवै पल रात र दिन हुन्, उहाँको आँखीभौँ ब्रह्मलोक हो, तालु जल हो, जिब्रो रस। वेदहरूलाई भगवानको ब्रह्मरन्ध्र भनिन्छ र यमलाई दारी, यस प्रकारको स्नेह दाँत हुन् र उहाँका जगमोहनी मायालाई नै उहाँको मुस्कान भनिन्छ। यो अनन्त सृष्टि त्यसै मायाको कटाक्ष विक्षेप्य हो। लज्जा माथिको ओठ र लोभ तलको ओठ हो, धर्म स्तन र अधर्म पिठ्यु हो। प्रजापति उहाँका मूतेन्द्रिय हुन्, मित्रावरुण अण्डकोश हुन्, समुद्र कोख हो र ठूला ठूला पर्वत उहाँका हड्डीहरू हुन्। राजन, विश्वमूर्ति विराट पुरुषका नाडीहरू नदीहरू हुन्, वृक्ष रौँ हुन्, परम प्रबल वायु श्वास हो, काल उहाँको चाल हो र गुणहरूको चक्कर चलाइरहनु नै उहाँको कर्म हो। परीक्षित, बादलहरूलाई उहाँको कपाल मानिन्छ, सन्ध्या नै ती अनन्त वस्त्र हो। महात्माहरूले अव्यक्तलाई नै उहाँको हृदय बताएका छन् र सबै विकारहरूको भण्डार चन्द्रमा उहाँको मन हो। महतत्वलाई सर्वात्मा भगवानको चित्त भनिन्छ र रुद्रलाई उहाँको अहङ्कार भनिएको छ। घोडा, खच्चर, ऊँट र हात्ती उहाँका नङ हुन्। वनमा रहने सारा मृग र पशु उहाँको कटी प्रदेशमा स्थित छन्। थरी थरीका पंक्षी उहाँको अद्भुत रचना कौशल हुन्। स्वयम्भू मनु उहाँको बुद्धि हुन् र मनुका सन्तान मनुष्यहरू उहाँको निवास स्थान हुन्। गन्धर्व, विद्याधर, चारण र अप्सराहरू उहाँको षडश आदि स्वरहरूको स्मृति हुन्। दैत्य उहाँको वीर्य हो। ब्राह्मण, मुख, क्षत्रिय भुजाहरू, वैश्य तिग्राहरू र शूद्र नै विराट पुरुषका चरण हुन्। विविध देवताहरूको नामबाट जुन ठूला ठूला द्रव्यमय यज्ञ गरिन्छन् ती उहाँका कर्म हुन्। परीक्षित, विराट भगवानको स्थूल शरीरको यो स्वरूप हो जुन मैले तिमीलाई सुनाइदिएँ। यसैमा मुमुक्ष पुरुष बुद्धिद्वारा मनलाई स्थिर गर्दछन्, किनभने यसबाट भिन्न अरू कुनै वस्तु छैन। जस्तै सपना देख्नेले स्वप्न अवस्थामा आफूले आफैलाई नै विविध पदार्थहरूको रूपमा देख्दछ, त्यस्तै सबको बुद्धि वृत्तिहरूद्वारा सबथोक अनुभव गर्ने हुने सर्व अन्तर्यामी परमात्मा पनि एकै हुनुहुन्छ। ती सत्य स्वरूप आनन्द निधि भगवानको नै भजन गर्नुपर्दछ। अन्य कुनै पनि वस्तुमा आसक्ति गर्नु हुँदैन, किनभने यो आसक्ति नै जीवको अधपतनको कारण हो। अथ द्वितीय अध्याय, भगवानको स्थूल र सूक्ष्म रूपहरूको धारणा तथा क्रम मुक्ति र सदोमुक्तिको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, सृष्टिको आरम्भमा ब्रह्माले यसै धारणाद्वारा प्रसन्न हुनुभएका भगवानसित त्यो सृष्टि विषयक स्मृति प्राप्त गर्नुभएको थियो जुन पहिलो प्रलय कालमा विलुप्त हुन गएको थियो। यसबाट उहाँको दृष्टि अमोद र बुद्धि निश्चयात्मिका हुन गयो। तब उनैले यस जगतलाई त्यस्तै रच्नुभयो जस्तो कि यो प्रलयको पहिलो थियो।
वेदहरूको वर्णन शैली नै यस प्रकारको छ कि मानिसहरूको बुद्धि स्वर्ग आदि निरर्थक नामहरूको फन्दामा फस्न जान्छ। जीव त्यहाँ सपना देखे झैँ सुखको वासनामा भड्किन लाग्दछ र ती मायामय लोकहरूका लागि केही पनि उसलाई सच्चा सुखको प्राप्ति हुँदैन। यसकारण विद्वान पुरुषको कर्तव्य हो कि ती विविध नाम भएका पदार्थहरूसित त्यति नै व्यवहार गरून् जति प्रयोजनीय छ। आफ्नो बुद्धिलाई तिनको निस्सारताको निश्चयबाट परिपूर्ण राखोस् र एक क्षणका लागि पनि असावधान नरहोस्। र यदि संसारका पदार्थहरू प्रारब्धवश बिना परिश्रम यत्तिकै मिल्दछ भने तिनको उपार्जनमा परिश्रम व्यर्थ सम्झिएर तिनका लागि कुनै प्रयत्न नगरोस्। अब जमिनमा सुत्नाले काम चल्न सक्छ, तब पलङका लागि प्रयत्न गर्नुसित के प्रयोजन? जब हातहरू तपाईलाई भगवानको कृपाले स्वयं नै प्राप्त छन् भने तब तकियाहरूको के आवश्यकता? अब अञ्जलीले काम चल्न सक्छ भने धेरै भाँडा किन थुपार्ने? वृक्षको बोक्रा पहिरिएर वा वस्त्रहीन रहेर पनि यदि जीवन धारणा गर्न सकिन्छ भने वस्त्रहरूको के आवश्यकता? पहिरनलाई के बाटोहरूमा फाटेका कपडा छैनन्? भोक लागेमा अरूका लागि नै शरीर धारण गर्ने वृक्ष के फलफुलको भिक्षा दिँदैनन्? जल चाहना गर्नेहरूका लागि नदीहरू के बिल्कुल सुके? बाँच्नका लागि के पहाडहरूले गुफाहरू बन्द गरिदिए? ओहो भाइ, सब सही छैनन्। के भगवान पनि आफ्ना शरणगतहरूको रक्षा गर्नुहुन्न? यस्तो स्थितिमा बुद्धिमान मानिस पनि धनको नशामा चुर घमण्डी धनीहरूको चाप्लुसी किन गर्दछन्? यस प्रकार विरक्त हुन गएपछि आफ्नो हृदयमा नित्य विराजमान स्वत सिद्ध आत्मस्वरूप परम प्रियतम परम सत्य जो अनन्त भगवान हुनुहुन्छ, बडो प्रेम र आनन्दले दृढ निश्चय गरी उहाँकै भजन गर्नुपर्छ। किनभने उहाँको भजनले जन्म मृत्युको चक्करमा पारिदिने अज्ञानको नाश हुन जान्छ। पशुहरूको कुरा त अलग हो, परन्तु मनुष्यहरूमा भले यस्तो छ जसले प्राणीहरूलाई यस संसार रूपी वैतरणी नदीमा खसेर आफ्नै कर्मजन्य दुःखहरूलाई भोगिरहेको देखेर पनि भगवानको मङ्गलमय चिन्तन गर्दैन। यी असत विषय भोगहरूमा नै आफ्नो चित्तलाई भड्किन दिन्छ। पबी, तिमीलाई डिस्टर्ब भयो कि नै? गुड। कुनै कुनै साधक आफ्नो शरीरभित्र हृदयाकाशमा विराजमान भगवानको पारदेश मात्र स्वरूपको धारण गर्दछन्। यी यस्तो ध्यान गर्दछन् कि भगवानका चार भुजाहरूमा शङ्ख, चक्र, गदा र पद्म छन्। उहाँको मुखमा प्रसन्नता झल्किरहेको छ। कमल समान विशाल र कोमल नेत्र छन्। कदम्ब पुष्पको केसर समान पहेँलो वस्त्र धारण गर्नुभएको छ। भुजाहरूमा श्रेष्ठ रत्नहरूले जडिएका सुनका बाजुबन्द शोभामा आइन्छन्। शिरमा अत्यन्तै सुन्दर मुकुट र कानहरूमा कुण्डल छन्। उहाँको चरण कमल योगेश्वरहरूको फक्रिएको हृदय कमलको कणिकामा विराजित छन्। उहाँको हृदयमा श्रीवत्सको चिन्ह एउटा सुनौलो रेखा छ। घाँटीमा कौस्तुभमणि झुन्डिरहेको छ। वक्ष स्थल कहिले नओइलाउने वनमालाले घेरिएको छ। उहाँले कम्मरमा करधनी, औलाहरूमा बहुमूल्य औँठी, चरणहरूमा नुपुर र हातहरूमा बाला आदि आभूषण धारण गर्नुभएको छ। उहाँका कपालहरू ज्यादै चिल्ला, निर्मल, घुम्रिएका र निला छन्। उहाँको मुख कमल मन्द मन्द मुस्कानले फुलिरहेको छ। लीलापूर्ण उन्मुक्त हास्य र प्रेमास्पद हेराइले शोभामय आँखीभौँद्वारा उहाँ भक्तजनहरूमाथि अनन्त अनुग्रहको वर्षा गरिरहनु भएको छ। जबसम्म मन यस धारणाद्वारा स्थिर हुँदैन तबसम्म पटक पटक यी चिन्तन स्वरूप भगवानको देखिरहने चेष्टा गर्नुपर्छ। भगवानका चरण कमलहरूदेखि लिएर उहाँको मुस्कानयुक्त मुख कमल प्रयत्न समस्त अङ्गहरूको एक एक गरी बुद्धिद्वारा धारण गर्नुपर्दछ। जसरी जसरी बुद्धि शुद्ध हुन जान्छ त्यसरी त्यसरी स्थिर हुन जान्छ। जब एक अङ्गको ध्यान ठिक ठिक हुन लाग्छ तब त्यसलाई छोडेर अर्को अङ्गको ध्यान गर्नुपर्दछ। यी विश्वेश्वर भगवान दृश्य होइनन्, द्रष्टा हुनुहुन्छ। सगुण निर्गुण सब थोक उहाँकै स्वरूप हुन्। जबसम्म उहाँमा अनन्य प्रेममय भक्तियोग हुन जाँदैन तबसम्म साधकहरूले नित्य नैमित्तिक कर्महरूपछि एकाग्रतापूर्वक भगवानको उपर्युक्त स्थूल रूपको नै चिन्तन गर्नुपर्छ। परीक्षित, जब योगी पुरुष यस मनुष्य काललाई छोड्न चाहन्छ तब देश तथा कालमा मनलाई नलगाओस्। सुखपूर्वक स्थिर आसनमा बसेर प्राणहरूलाई जितेर मनको इन्द्रियहरूलाई संयम गरोस्। त्यसपछि आफ्नो निर्मल बुद्धिले मनलाई नियमित गरी मनको साथ बुद्धिलाई क्षेत्रज्ञ र क्षेत्रज्ञलाई अन्तरात्मामा लीन गरिदियोस्। फेरि अन्तरात्मालाई परमात्मामा लीन गरी धीर पुरुष त्यस परम शान्तिमय अवस्थामा स्थित होस्। फेरि उसका लागि कुनै कर्तव्य बाँकी रहँदैन। यस अवस्थामा सत्वगुण पनि छैन, फेरि रजोगुण र तमोगुणको त कुरा नै के छ। अहंकार, महतत्व र प्रकृतिको पनि त्यहाँ अस्तित्व छैन। त्यस स्थितिमा जब देवताहरूका नियामक कालको पनि साम्राज्य चल्दैन तब देवता र उनीहरूको अधीन रहने प्राणी त रहने नै छैन, कसरी सक्छ?
योगीहरूको यो होइन यो होइन यस प्रकार परमात्मादेखि भिन्न पदार्थहरूको त्याग गर्न चाहन्छन् र शरीर तथा शरीर सम्बन्धी पदार्थहरूमा आत्मबुद्धिको त्याग गरी हृदयद्वारा पद पदमा भगवानको जुन परम पूज्य स्वरूपलाई आलिङ्गन गर्दै अनन्य प्रेमले परिपूर्ण रहन्छन्, त्यही भगवान विष्णुको परम पद हो। यस विषयमा समस्त शास्त्रहरू सम्मानित छ। ज्ञान दृष्टिका बलले जसको चित्तको वासना नष्ट हुन गएको छ, त्यस ब्रह्मनिष्ठ योगीले यस प्रकार आफ्नो शरीरको त्याग गर्नुपर्दछ। पहिला कुर्कुच्चाले आफ्नो गुदालाई दबाएर स्थिर होस् र तब नहडबडाइकन प्राणवायुलाई षट्चक्र भेदनको रीतिले माथि लैजाओस्। मनुष्य योगीले गर्नुपर्दछ कि नाभिक्रम मणिपूरकमा स्थित वायुलाई हृदय चक्र अनाहतमा, त्यहाँबाट उदान वायुको द्वार वक्ष स्थलको माथि विशुद्ध चक्रमा, फेरि त्यस वायुलाई बिस्तारै बिस्तारै तालुमूलमा चढाओस्। त्यसपछि दुवै आँखा, दुवै कान, दुवै नाकका प्वाल र मुख, यी सातै प्वालहरूलाई रोकेर तालुमूलमा स्थित वायुलाई आँखी भौँको बीच आज्ञा चक्रमा लैजाओस्। यदि कुनै लोकमा जाने इच्छा छैन भने आधा घडीसम्म त्यस वायुलाई त्यही रोकेर स्थिर लक्ष्यका साथ सहर्ष लागे परमात्मासँग स्थिर होस्। यसपछि ब्रह्मनन्द्रको भेदन गरी शरीर इन्द्रियादिलाई छोडिदियोस्। परीक्षित, यदि योगीको इच्छा छ कि म ब्रह्मलोकमा जाउँ, आठौं सिद्ध प्राप्त गरी आकाशचरी सिद्धहरूका साथ विहार गरौँ अथवा त्रिगुणमय ब्राह्मणको कुनै पनि प्रदेशमा विचरण गरौँ, तब उसले मन र इन्द्रियलाई साथमै राखेर शरीरलाई निकाल्नु पर्दछ। योगीहरूको शरीर वायु झैँ सूक्ष्म हुन्छ। उपासना, तपस्या, योग र ज्ञानको सेवन गर्ने नै योगीहरूलाई त्रिलोकको बाहिर र भित्र सर्वत्र स्वच्छन्द रूपले विचरण गर्ने अधिकार हुन्छ। केवल कर्महरूद्वारा यस प्रकारको बेरोकटोक विचरण हुन सक्दैन। परीक्षित, योगी ज्योतिर्मय मार्ग सुषुम्नाद्वारा जब ब्रह्मलोकका लागि प्रस्थान गर्दछ, तब पहिला ऊ आकाश मार्गबाट अग्निलोकमा जान्छ। त्यहाँ उसको बचे खुचेको मल पनि जल्दछ। यसपछि ऊ त्यहाँबाट माथि भगवान श्री हरिको शिशिकुमार नामक ज्योतिर्मय चक्रमा पुग्दछ। भगवान विष्णुको यो शिशुमार चक्र विश्व ब्रह्माण्डको भ्रमणको केन्द्र हो। त्यसको अतिक्रमण गरी अत्यन्तै सूक्ष्म एवं निर्मल शरीरले ऊ एक्लै महालोकमा जान्छ। त्यो लोक ब्रह्मवेत्ताहरूद्वारा पनि वन्दित छ र त्यसमा कल्प पर्यन्त जीवित रहने देवता विहार गर्दैछन्। फेरि जब प्रलयको समय आउँछ, तब तलका लोकहरूमा शेषको मुखबाट निक्लिएका आगोद्वारा भस्म हुँदै गएको देखेर यो ब्रह्मलोकमा जान्छ। जुन ब्रह्मलोकमा ठूला ठूला सिद्धेश्वर विमानहरूमा निवास गर्दछन्, त्यस ब्रह्मलोकको आयु ब्रह्माको आयु समान नै दुई परार्धको हुन्छ। त्यहाँ न शोक छ, न दुःख, न बुढ्यौली छ, न मृत्यु। फेरि त्यहाँ कुनै प्रकारको उद्वेग वा भय पनि हुने नै छैन, कसरी सक्छ? त्यहाँ यदि दुःख छ त केवल एउटा कुराको, त्यो हो कि यस परम पदलाई नजान्ने मानिसहरूको जन्म मृत्युमै अत्यन्तै घोर सङ्कटलाई देखेर दयावश त्यहाँका मानिसहरूको मनमा ठूलो व्यथा पुग्छ। सत्यलोकमा पुगेपछि त्यो योगी निर्भय भएर आफ्नो सूक्ष्म शरीरलाई पृथ्वीसित मिलाइदिन्छ र फेरि घृणा नगरी सात आवरणलाई भेदन गर्दछ। पृथ्वी रूपबाट जललाई र जल रूपबाट अग्निमय आवरणलाई प्राप्त भएर त्यो ज्योति रूपबाट वायु रूप आवतरण गर्दछ र त्यहाँबाट समयमा ब्रह्मको अनन्तताको बोध गराउने आकाश रूप आवरणलाई प्राप्त गर्दछ। यस प्रकार स्थूल आवरणहरूलाई पार गर्दाको समय त्यसको इन्द्रिय पनि आफ्नो सूक्ष्म अधिष्ठानमा लीन हुन जान्छ। घ्राणेन्द्रिय गन्धत मात्रामा, रसना रसन्त्र मात्रामा, नेत्र रूपन्त्र मात्रामा, त्वचा स्पर्शन्त्र मात्रामा, श्रोत शब्दन्त्र मात्रामा र कर्मेन्द्रियहरू आआफ्नै क्रिया शक्तिमा मिलेर आआफ्नो सूक्ष्म स्वरूपलाई प्राप्त गर्दछन्। यस प्रकार योगी पञ्चभूतहरूको स्थूल सूक्ष्म आवरणलाई पार गरी अहंकारमा प्रवेश गर्दछ। त्यहाँ सूक्ष्म भूतहरूलाई तमाम अहंकारमा, इन्द्रियहरूलाई राजस अहंकारमा तथा मन र इन्द्रियका अधिष्ठा देवताहरूलाई सात्विक अहंकारमा लीन गराइदिन्छ। यसपछि अहंकार सहित लय रूप गतिद्वारा महातत्व प्रवेश गरी अन्तमा समस्त गुणहरूको लय स्थान प्रकृति रूप आवरणमा गएर मिल्दछ। परीक्षित, महाप्रलयको समय प्रकृति रूप आवरणको पनि लय भएपछि त्यो योगी स्वयं आनन्द स्वरूप भएर आफ्नो त्यस निवारण रूपद्वारा आनन्द स्वरूप शान्त परमात्मालाई प्राप्त गर्दछ। जसलाई यस भगन्मय गतिको प्राप्ति हुन जान्छ, उसलाई फेरि यस संसारमा आउनु पर्दैन। परीक्षित, तिमीले जे सोधेका थियौ त्यसको उत्तर मैले वेदोक्त द्विविध सनातन मार्ग सदोमुक्ति र कर्ममुक्तिको तिमीसित वर्णन गरेँ। पहिला ब्रह्माले भगवान वासुदेवको आराधना गरी उहाँसित जब प्रश्न गर्नुभएको थियो, तब उहाँले नै उत्तरमा यिनै दुई मार्गहरूको कुरा ब्रह्मालाई भन्नुभएको थियो। संसार चक्रमा परेका मनुष्यहरूका लागि जुन साधनद्वारा उसलाई भगवान श्री कृष्णको अनन्य प्रेमीमय भक्ति प्राप्त हुन जान्छ, भक्ति बाहेक अरू कुनै पनि कल्याणकारी मार्ग छैन।
भगवान ब्रह्माले एकाग्र चित्त भएर सारा वेदहरूका 3 पटक अनुशासनशील गरी आफ्नो बुद्धिले यही निश्चय गर्नुभयो कि जसबाट सर्वात्मा भगवान श्री कृष्णप्रति अनन्य प्रेम प्राप्त हुन्छ त्यही सर्वश्रेष्ठ प्रेम हो। समस्त चर अचर प्राणीहरूमा आत्मरूपले भगवान श्री कृष्ण नै लक्षित हुनुहुन्छ, किनभने यो बुद्धि आदि दृश्य पदार्थ उहाँको अनुमान गर्ने लक्षण हुन्। उहाँ नै यी सबका साक्षी एकमात्र द्रष्टा हुनुहुन्छ। परीक्षित, यसकारण मनुष्यहरूको कर्तव्य हुन्छ कि सबै समय र सबै स्थितिहरूमा आफ्नो सम्पूर्ण शक्तिले भगवान श्री हरिको नै श्रवण, कीर्तन र स्मरण गरोस्। राजन, सत्पुरुष आत्मस्वरूप भगवानको कथाको मधुर अमृत बाँड्दै रहन्छ, जो आफ्नो कानको दुनामा भर्दै तिनको पान गर्दछन्। तिनको हृदयबाट विषयहरूको विषाक्त प्रभाव हट्दै जान्छ, ती शुद्ध हुन जान्छन् र तिनले भगवान श्री कृष्णका चरण कमलहरूको सन्निधि प्राप्त गर्दछन्। अथ तृतीय अध्याय, कामना अनुसार विभिन्न देवताहरूको उपासना तथा भगवत भक्तिको प्राधान्यको निरूपण। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, तिमीले मसित सोधेका थियौ कि मृत्युको समय बुद्धिमान मनुष्यले के गर्नुपर्छ। यसको उत्तर मैले तिमीलाई दिएँ। जो ब्रह्म तेजको इच्छुक छ त्यसले बृहस्पतिको, जसलाई इन्द्रियहरूको विशेष शक्तिको कामना छ त्यसले इन्द्रको र जसलाई सन्तानको लालसा छ त्यसले प्रजापतिहरूको उपासना गरोस्। जसलाई लक्ष्मी चाहिन्छ त्यसले मायादेवीको, जसलाई तेज चाहिन्छ त्यसले अग्निको, जसलाई धन चाहिन्छ त्यसले वसुहरूको र जुन प्रभावशाली पुरुषलाई वीरताको चाहना छ उसले रुद्रहरूको उपासना गर्नुपर्दछ। जसलाई धेरै अन्न प्राप्त गर्ने इच्छा छ उसले अदितिको, जसलाई स्वर्गको कामना छ उसले अदितिका पुत्र देवताहरूको, जसलाई राज्यको अभिलाषा छ त्यसले विश्वदेवहरूको र जो प्रजालाई आफ्नो अनुकूल बनाउने इच्छा राख्दछन् त्यसले साध्य देवताहरूको आराधना गर्नुपर्दछ। आयुको इच्छाले अश्विनी कुमारहरूको, पुष्टिको इच्छाले पृथ्वीको र प्रतिष्ठाको चाहना छ भने लोकमाता पृथ्वी र आकाशको सेवन गर्नु छ भने पूजा गर्नुपर्दछ। सौन्दर्य चाहनाले गन्धर्वहरूको, पत्नी प्राप्तिका लागि उर्वशी अप्सराको र सबैमा स्वामी बन्नका लागि ब्रह्माको आराधना गर्नुपर्दछ। जसलाई यसको इच्छा छ उसले यज्ञ पुरुषको, जसलाई खजनाको तलास छ उसलाई वरुणको, विद्या प्राप्त गर्ने आकांक्षा जसलाई छ उसले भगवान शङ्करको र पति पत्नीमा परस्पर प्रेम बनाई राख्नका लागि पार्वतीको उपासना गर्नुपर्दछ। धर्म उपार्जन गर्नका लागि विष्णु भगवानको, वंश परम्पराको रक्षाका लागि पितृहरूको, बाधाहरूबाट बच्नका लागि यक्षहरूको र बलवान हुनका लागि मरुद्गणहरूको आराधना गर्नुपर्दछ। राज्यका लागि मन्वन्तरहरूका अधिपति देवहरूको, अविचार यानि कि सम्मोहनका लागि निरीतिलाई, भोगहरूका लागि चन्द्रमालाई र निष्कामताका लागि हामीले परम पुरुष नारायणलाई भुज्नुपर्दछ। र जो बुद्धिमान पुरुष छ त्यो चाहे निष्काम होस्, समस्त कामनाहरूबाट युक्त होस् अथवा मोक्ष चाहने होस्, उसले त तीव्र भक्ति योगद्वारा केवल पुरुषोत्तम भगवानको नै आराधना गर्नुपर्दछ। जति पनि उपासक छन् तिनको सबैभन्दा ठूलो हित यसैमा छ कि भगवानका प्रेमी भक्तहरूको सङ्गत गरी भगवानमा अविचल प्रेम प्राप्त गरोस्। यस्ता पुरुषहरूको सत्सङ्गमा जुन भगवानको लीला कथाहरू हुन्छन् ती कथाबाट दुर्लभ ज्ञानको प्राप्ति हुन्छ, जसबाट संसार सागरको त्रिगुणमय तरङ्गमालाहरूको थप्पड शान्त हुन जान्छ, हृदय शुद्ध भएर आनन्दको अनुभव हुन लाग्दछ, हृदयका विषयहरूमा आसक्ति हुँदैन, कैवल्य मोक्षको सर्वसम्मत मार्ग भक्तियोग प्राप्त हुन जान्छ। शौनकले भन्नुभयो, सुत, राजा परीक्षितले शुकदेवका यी कुरा सुनेर उहाँसित अरू सोध्नुभयो। उहाँ त सर्वज्ञ हुनुका साथसाथै मधुर वर्णन गर्नमा पनि निकै निपुण हुनुहुन्थ्यो। सुत, तपाईँ त सबथोक जान्नुहुन्छ। हामीहरू उहाँहरूको यो कुराकानी अत्यन्तै प्रेमपूर्वक सुन्न चाहन्छौँ। तपाईँ कृपा गरी अवश्य सुनाउनुहोस्, किनभने सन्तका सभामा यस्तै कुराहरू हुन्छन् जसको बसाई भगवानका रसमय लीला कथाहरूमा हुन्छ। पाण्डुनन्दन महारथी राजा परीक्षित ठूला भगवत भक्त थिए। बाल्य अवस्थामा खेलौनाहरूसित खेल्दाको समय पनि उहाँ श्री कृष्ण लीलाको नै रस लिनुहुन्थ्यो। भगवान्मय श्री शुकदेव पनि जन्मदेखि नै भगवत परायण हुनुहुन्छ। यस्ता सन्तहरूको सत्सङ्गमा भगवान मङ्गलमय गुणहरूको दिव्य चर्चा अवश्य नै भयो होला, जसको समय भगवान श्री कृष्णका गुणहरूको गान अथवा श्रवणमा व्यतीत भइरहेको छ, उसको बाहेक सबै मनुष्यहरूको आयु व्यर्थ गइरहेको छ। यी भगवान सूर्य प्रतिदिन आफ्नो उदय र अस्तित्वबाट आयु हरण गर्नुहुन्छ। के वृक्ष बाँचिरहन्नन्? के लहराको खलातीले सास फेर्दैन? गाउँका अन्य पाल्तु पशु के मनुष्य पशुको चाहिँ खान पिउने वा मैथुन गर्दैनन्? जसको कानमा भगवान श्री कृष्णको लीला कथा कहिले पर्दैन, त्यसलाई नर पशु, कुकुर, गाउँको सुँगुर, ऊँट र गधाभन्दा पनि गए गुज्रेको ठान्नु पर्दछ। सुत, जो मनुष्य भगवान श्री कृष्णको कथा कहिले सुन्दैन उसको कान भित्ताको प्वालसम्म हुन्। जुन जिब्रोले भगवानका लीलाहरूको गायन सुन्दैन त्यो भ्यागुतोको जिब्रो समान टर्र टर्र गर्नेवाला हो। उसले त नबाच्नु नै राम्रो हुन्छ। जुन शिर कहिले भगवानको श्री कृष्णको चरणमा झुक्दैन त्यो रेशमी वस्त्रहरूले सुगन्धित र मुकुटले युक्त भएर पनि बोझ मात्रै हो। जुन हातले भगवानको सेवा पूजा गर्दैन त्यो सुनको बालाले भूषित भएर पनि मुर्दाको हात हो। जुन आँखा भगवानको याद दिलाउने मूर्ति, तीर्थ, नदी आदिको दर्शन गर्दैन त्यो मयूरको पुच्छरमा बनेका आँखाहरूमा चिन्हको समान निरर्थक हो। मनुष्यहरूका ती गोडामा हिँड्ने शक्ति भएर पनि नहिँड्ने गोडा उस्तै हुन् जो भगवानका लीलाहरूसँग यात्रा गर्दैनन्। जुन मनुष्यले भगवत प्रेमी सन्तहरूको चरणको धुलो कहिले शिरमा चढाउँदैन त्यो जिउँदो भएर पनि मुर्दा समान हो। जुन भविष्यले भगवानका चरणहरूमा चढाइएको तुलसीको सुगन्ध लिएर त्यसको प्रशंसा गर्दैन त्यो श्वास भएर पनि श्वास रहित शव हो। सुत, त्यो हृदय होइन फलाम हो। जुन हृदय भगवानका मङ्गलमय नामहरूको श्रवण कीर्तन गरेर पनि पग्लिएर उहाँकैतिर जाँदैन। जति बेला हृदय पग्लिएर आउँछ त्यस बखत आँखाहरूमा आँसु छचल्किन लाग्दछ र शरीरका रौँ ठाडा हुन थाल्दछन्। प्रिय सुत, तपाईँको बाणीले हाम्रो हृदयको मधुरतालाई भरिदिन्छ। यसैले भगवान परम भक्त आत्मविद्या विशारद श्री शुकदेवसित परीक्षितले सुन्दर प्रश्न गर्नुभएपछि जे जति भन्नुभयो त्यो संवाद हजुर कृपा गरी हामीलाई सुनाउनुहोस्। अथ चतुर्थो अध्याय, राजाको सृष्टि विषयक प्रश्न र शुकदेवबाट कथारम्भ। सूत भन्नुहुन्छ, शुकदेवका वचन भगवत तत्त्वको निश्चय गराउने खालका थिए। उत्तराका छोरा राजा परीक्षितले उहाँको कुरा सुनेर आफ्नो शुद्ध बुद्धि भगवान श्री कृष्णका चरणहरूमा अनन्य भावले समर्पित गरिदिनुभयो। शरीर, पत्नी, पुत्र, महल, पशु, धन, भाइ बन्धु र निष्कटक राज्यमा नित्य अभ्यासका कारण उहाँको दृढ ममता हुन गएको थियो। एक क्षणमा नै उहाँले आफ्नो ममतालाई त्यागिदिनुभयो। शौनकादि ऋषिहरू महामनस्वी परीक्षितले आफ्नो मृत्युको निश्चित समय जान्नुभएको थियो। यसकारण उहाँले धर्म, अर्थ र कामसित सम्बन्ध राख्ने जति पनि कर्म थिए तिनको सन्यास गरिदिनुभयो। यसपछि भगवान श्री कृष्णमा सुदृढ आत्मभावलाई प्राप्त गरी अत्यन्तै श्रद्धापूर्वक भगवान श्री कृष्णको महिमा सुन्नका लागि उहाँले श्री शुकदेवसित यही प्रश्न गर्नुभयो जुन तपाईहरू मसित सोध्दै हुनुहुन्छ। परीक्षितले सोध्नुभयो, भगवत स्वरूप मुनिवर, हजुर परम पवित्र र सर्वज्ञ हुनुहुन्छ। हजुरले जे जति भन्नुभयो त्यो सत्य एवं उचित छ। हजुर भगवानका जुन जुन कथा भन्दै गइरहनु भएको छ तिथिले मेरो आज्ञाको पर्दा फाट्दै गइरहेको छ। म हजुरबाट फेरि पनि के जान्न चाहन्छु भने भगवान आफ्नो मायाले यस संसारको सृष्टि कसरी गर्नुहुन्छ? यस संसारको रचना त यति रहस्यमय छ कि ब्रह्मादि समर्थ लोकपाल पनि यसलाई सम्झन भूल गरी बस्दछन्। भगवान कसरी यस विश्वको रक्षा र फेरि सम्भार गर्नुहुन्छ? अनन्त शक्ति परमात्मा कुन कुन शक्तिहरूको आश्रय लिएर आफूले आफैलाई खेलौना बनाएर खेल्नुहुन्छ? उहाँ बच्चाहरूले बनाएका घरहरूको सरह ब्रह्माण्डलाई कसरी बनाउनुहुन्छ र फेरि कसरी कुरै कुरा मेटाइदिनुहुन्छ? भगवान श्री हरिका लीलाहरू अति नै अद्भुत अचिन्त्य छन्। यसमा सन्देह छैन कि ठूला ठूला विद्वानका लागि पनि उहाँका लीलाहरूको रहस्य सम्झनु अत्यन्तै कठिन प्रतीत हुन्छ। भगवान त एक्लो हुनुहुन्छ। उहाँ धेरैभन्दा धेरै कर्म गर्नका लागि पुरुष रूपले प्रकृतिका विभिन्न गुणहरूलाई एकैसाथ धारण गर्नुहुन्छ अथवा अनेकौं अवतार ग्रहण गरी तिनलाई कर्म धारण गर्नुहुन्छ। मुनिवर, हजुर वेद र ब्रह्म तत्त्व दुवैको पूर्ण मर्मज्ञ हुनुहुन्छ। यसकारण मेरो यस सन्देहको निवारण गरिदिनुहोस्। सूत भन्नुहुन्छ, जब राजा परीक्षितले भगवानका गुणहरूको वर्णन गर्नका लागि उहाँसित यस प्रकारको प्रार्थना गर्नुभयो तब श्री शुकदेव भगवानले श्री कृष्णको बारम्बार स्मरण गरी आफ्नो प्रवचन प्रारम्भ गर्नुभयो। श्री शुकदेव भन्नुहुन्छ, ती पुरुषोत्तम भगवानका चरण कमलहरूबाट मेरो कोटि कोटि प्रणाम छ, जो संसारको उत्पत्ति, स्थिति र प्रलयको लीला गर्नका लागि सत्व, रज र तमोगुण रूप तीन शक्तिहरूलाई स्वीकार गरी ब्रह्मा, विष्णु र शङ्करको रूप धारण गर्नुहुन्छ, जो समस्त चर अचर प्राणीहरूको हृदयमा अन्तर्यामीले विराजमान हुनुहुन्छ, जसको स्वरूप र उसको उपलब्धिको मार्ग बुद्धिको विषय हुँदैन, जो स्वयं अनन्त हुनुहुन्छ तथा जसको महिमा पनि अनन्त छ। हामी पुनः बारम्बार उहाँको चरणहरूमा नमस्कार गर्दछौँ, जो सत्पुरुषहरूको दुःख मेटाएर तिनलाई आफ्नो प्रेमको दान गर्नुहुन्छ, दुष्टहरूको सांसारिक बढोत्तर रोकेर तिनलाई मुक्ति दिनुहुन्छ तथा जो मानिस परमहंस आश्रममा स्थित छन् तिनलाई पनि उहाँ अभिष्ट वस्तु दान गर्नुहुन्छ, किनभने चर अचर समस्त प्राणी उहाँका मूर्ति हुन्। यसकारण कसैसित पनि उहाँको पक्षपात छैन। जो अति नै भक्तवत्सल हुनुहुन्छ र हठपूर्वक भक्तहीन साधन गर्नेहरूमा जसको छायालाई पनि छुन सक्दैन, जसको बराबर पनि कसैको ऐश्वर्य छैन, फेरि त्यसभन्दा अधिक त हुनु नै कसरी सक्दछ?
तथा यस्तो ऐश्वर्यले युक्त भएर जो निरन्तर ब्रह्मस्वरूप आफ्नो धाममा विहार गर्नुहुन्छ, उनी भगवान श्री कृष्णलाई म बारम्बार नमस्कार गर्दछु। जसको कीर्तन, स्मरण, दर्शन, वन्दन, श्रवण र पूजाले जीविका पापहरूलाई तत्काल नष्ट गरिदिन्छ, उनी पुण्यकृति भगवान श्री कृष्णलाई बारम्बार नमस्कार छ। विवेकी पुरुष जसका चरण कमलको शरण लिएर आफ्नो हृदयबाट यस लोक र परलोकको आसक्ति निकाल्दछ र बिना कुनै परिश्रम नै ब्रह्म पदलाई प्राप्त गर्दछ, उनी मङ्गलमय कीर्ति भएका भगवान श्री कृष्णलाई अनेक पटक नमस्कार छ। ठूला ठूला तपस्वी, दानी, यजस्वी, मनस्वी, सदाचारी र मन्त्रवेत्ता जबसम्म आफ्ना साधनहरूलाई तथा आफूले आफैलाई उहाँको चरण कमलमा समर्पित गर्दैनन्, तबसम्म तिनलाई कल्याणको प्राप्ति हुँदैन। जसको प्रति आत्मसमर्पणको यस्तो महिमा छ, उनी कल्याणमय कीर्ति भएका भगवानलाई बारम्बार नमस्कार छ। किराँत, हुण, आन्ध्र, पुलिन्द, पुलकस, आविर, कङ्क, यवन, खस आदि जाति र उनी भगवान ज्ञानीहरूका, आत्मभक्तहरूका स्वामी, कर्मकाण्डीहरूका लागि वेदमूर्ति, धार्मिकहरूका लागि धर्ममूर्ति र तपस्वीहरूका लागि तप स्वरूप हुनुहुन्छ। ब्रह्मा, शङ्कर आदि ठूला ठूला देवता पनि आफ्नो शुद्ध हृदयबाट जसको स्वरूप चिन्तन गर्नुहुन्छ, ती आफ्नो अनुग्रहको प्रसादको वर्षा गरून्। जो समस्त सम्पत्तिहरूको स्वामिनी लक्ष्मी देवीको प्रति समस्त यज्ञहरूको भोक्ता एवं फलदाता, प्रजाका रक्षक, सबका अन्तर्यामी र समस्त लोकहरूको पालनकर्ता हुनुहुन्छ तथा पृथ्वी देवीका स्वामी हुनुहुन्छ, जसले यदुवंशमा प्रकट भएर अन्धक, विष्णु एवं यदुवंशका मानिसहरूको रक्षा गर्नुभएको छ तथा जो यी मानिसहरूको एकमात्र आश्रय रहनुभयो, उनी भक्तवत्सल सज्जनहरूको सर्वस्व श्री कृष्णमाथि प्रसन्न हुन्। विद्वान पुरुष जसका चरण कमलको चिन्तन रूप समाधिबाट शुद्ध भएका बुद्धिद्वारा आत्मतत्त्वको साक्षात्कार गर्दछन् तथा उहाँको दर्शनको अनुरूप आफ्नो मति र रुचि अनुसार जसको स्वरूपको वर्णन गर्दछन्, ती प्रेम र मुक्ति प्रदान गर्नुहुने भगवान श्री कृष्णमाथि प्रसन्न होउन्। जसले सृष्टिको समय ब्रह्माको हृदयमा पूर्वकल्पको स्मृति जागृत गर्नका लागि ज्ञानकी अधिष्ठात्री देवीलाई प्रेरित गर्नुभयो र उहाँ आफ्ना अङ्गहरूसहित वेदको रूपमा उनको मुखबाट प्रकट हुनुभयो, ती ज्ञानको मूल कारण भगवान ममाथि कृपा गरून्, मेरो हृदयमा प्रकट होउन्। भगवान नै पञ्चमहाभूत हुन्। यी शरीरहरूको निर्माण गरी यिनमा जीवहरूको शयन गर्नुहुन्छ र 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण र एक एक यी 16 कलाहरूको युक्त भएर यीद्वारा 16 विषयहरूको भोग गर्नुहुन्छ। ती सर्वभूतमय भगवान मेरो वाणीलाई आफ्नो गुणहरूबाट अलङ्कृत गरिदिउन्। सत्पुरुष जसको मुख कमलबाट मकरन्दको समान गर्दै झरेको ज्ञानमय सुधाको पान गर्दै रहन्छन्, ती वासुदेवद्वारा सर्वज्ञ भगवान व्यासका चरणहरूमा मेरो बारम्बार नमस्कार छ। परीक्षित, नारदले प्रश्न गर्नुभएपछि वेदगर्भ स्वयम्भू ब्रह्माले यही कुरा भन्नुभएको थियो, जसलाई स्वयं भगवान नारायणले उहाँलाई उपदेश गर्नुभएको थियो। अथ पञ्चमो अध्याय, सृष्टि वर्णन। नारदले सोध्नुभयो, पिताजी, हजुर केवल मेरो मात्रै होइन, सबैका पिता, समस्त देवताहरूभन्दा श्रेष्ठ एवं सृष्टिकर्ता हुनुहुन्छ। हजुरलाई मेरो प्रणाम। हजुर मलाई यो ज्ञान दिनुहोस् जसबाट आत्मतत्त्वको साक्षात्कार हुन्छ। पिताजी, यस संसारको लक्षण के हो? यसको आधार के हो? यसको निर्माण कसले गरेका हुन्? यसको प्रलय कसमा हुन्छ? यो कसको अधीनमा छ? र वास्तवमा यो के वस्तु हो? हजुर त्यो तत्त्व बताउनुहोस्। हजुर त यो सब थोक जान्नुहुन्छ, किनभने जे जति भएका छन्, भइरहेका छन् वा हुनेछन्, त्यसको स्वामी हजुर नै हुनुहुन्छ। यो सारा संसार हत्केलामा राखिएको अमलाको समान हजुरको ज्ञान दृष्टिको अन्तर्गत नै छ। पिताजी, हजुरलाई यो ज्ञान कहाँबाट प्राप्त भयो? हजुर कसको आधारमा उभिनु भएको छ? हजुरको स्वामी को हुनुहुन्छ र हजुरको स्वरूप के हो? हजुर एक्लै आफ्नो मायाबाट पञ्चभूतहरूद्वारा प्राणीको सृष्टि गर्नुहुन्छ। कति अद्भुत छ। जसरी माकुरो अनायासै आफ्नो मुखबाट जालो निकालेर त्यसमा खेल्न थाल्दछ, त्यसरी नै हजुर आफ्नो शक्तिको आश्रयले जीवहरूलाई आफै उत्पन्न गर्नुहुन्छ र फेरि पनि हजुरमा कुनै विकार रहँदैन। जगतमा नाम, रूप र गुणहरूबाट जे जति जन्मिन्छन् त्यसमा त एउटा यस्तो कुनै सत, असत, उत्तम, मध्यम वा अधम वस्तु देख्दिन जुन हजुरको सिवाय अरू कसैबाट उत्पन्न भएको छ। यस प्रकार सबैका ईश्वर भएर पनि हजुरले एकाग्र चित्तले घोर तपस्या गर्नुभयो। यी कुराबाट मलाई मोहको साथसाथै ज्यादै ठुलो शङ्का पनि भइरहेको छ कि हजुरभन्दा ठुला पनि कोही छन् कि? पिताजी, हजुर सर्वज्ञ र सर्वेश्वर हुनुहुन्छ। जे जति म सोधिरहेको छु यो सब हजुर कृपा गरी मलाई यस प्रकार सम्झाउनुहोस् कि जसबाट म हजुरको उपदेश ठिक ठिक सम्झन सकु। ब्रह्माले भन्नुभयो, छोरा नारद, तिमीले जीवहरूप्रति करुणाको भावले भरिएको यो ज्यादै सुन्दर प्रश्न गरेका छौ, किनभने यसबाट भगवानका गुणहरूको वर्णन गर्ने प्रेरणा मलाई प्राप्त भएको छ। तिमीले मेरो विषयमा जे जति भनेका छौ तिम्रो त्यो कथन पनि असत्य छैन, किनभने जबसम्म मबाट परम तत्त्व जो स्वयं भगवान नै हुनुहुन्छ जान्न सकिन्न तबसम्म मेरो यस्तै प्रभाव प्रतीत हुन्छ।
जस्तो सूर्य, अग्नि, चन्द्रमा, ग्रह, नक्षत्र र तारा उनकै प्रकाशबाट प्रकाशित भएर जगतमा प्रकाश फैलाउँछन्, त्यस्तै म पनि उनै स्वयं प्रकाश भगवानको चिन्मय प्रकाशबाट प्रकाशित भएर संसारलाई प्रकाशित गरिरहेको छु। उनी भगवान वासुदेवको म वन्दना गर्दछु र ध्यान पनि, जसको दुर्जय मायाबाट मोहित भएर मानिस मलाई जगतगुरु भन्दछन्। यो माया त उहाँका आँखाहरूबाट सामुन्ने टिक्न सक्दैन, लज्जित हुँदै टाढैबाट भाग्दछ। परन्तु संसारका अज्ञानी जन उसैबाट मोहित भएर यो म हुँ, यो मेरो हो यस प्रकार भन्दै रहन्छन्। भगवत स्वरूप नारद, द्रव्य, कर्म, काल, स्वभाव र जीव वास्तवमा भगवानदेखि भिन्न अरू कुनै पनि वस्तु छैन। वेद नारायणको परायण हो। देवता पनि नारायणका नै अङ्गहरूमा कल्पित भएका छन् र समस्त यज्ञ पनि नारायणको प्रसन्नताका लागि नै हुन्छन् तथा तीबाट जुन लोकहरूको प्राप्ति हुन्छ त्यो पनि नारायणमा नै कल्पित हुन्छ। सब प्रकारका योग पनि नारायणको प्राप्तिको कारण नै हुन्। सारा तपस्याहरू नारायणको तर्फ नै लैजाने खालका छन्। ज्ञानद्वारा पनि नारायण नै जानिन्छन्। समस्त साध्य र साधनहरूको पर्यवसान भगवान नारायण नै हुन्छ। उहाँ द्रष्टा भएर पनि ईश्वर हुनुहुन्छ, स्वामी हुनुहुन्छ, निर्विकार भएर पनि सर्वस्वरूप हुनुहुन्छ। उहाँले नै मलाई बनाउनु भएको हो। उहाँकै दृष्टिबाट प्रेरित भएर म उहाँको इच्छा अनुसार सृष्टि रचना गर्दछु। भगवान मायाका गुणहरूबाट रहित एवं अनन्त हुनुहुन्छ। सृष्टि, स्थिति र प्रलयका लागि रजोगुण, सत्वगुण र तमोगुण यी तीन गुण मायामा उहाँमा स्वीकार गरिएको छ। यी तिनै गुण द्रव्य, ज्ञान र क्रियाको आश्रय लिएर मायातीत नियममुक्त पुरुषलाई नै मायामा स्थित भएपछि कार्य, कारण र कर्तापनको अभिमानले बाँध्दछ। नारद, इन्द्रियातीत भगवान गुणहरूका यी तीन आवरणहरूबाट आफ्नो स्वरूपलाई राम्ररी ढाक्नुहुन्छ। यसकारण मानिस उहाँलाई जान्न सक्दैनन्। सारा संसार र मेरो पनि एकमात्र स्वामी उहाँ नै हुनुहुन्छ। मायापति भगवानले एकबाट अनेक हुने इच्छा गर्नुभएपछि आफ्नै मायाबाट आफ्नो स्वरूपमा स्वयं प्राप्त काल, कर्म र स्वभावलाई स्वीकार गर्नुभयो। भगवानको शक्तिबाट नै कालले तीनवटै गुणमा भेदभाव उत्पन्न गरिदियो, स्वभावले तिनलाई रूपान्तरित गरिदियो र कर्मको महतत्वलाई जन्म दियो। रजोगुण र सत्वगुणको वृद्धि भएपछि महतत्वको जुन विकार भयो त्यसबाट ज्ञान, क्रिया र द्रव्य रूप तम प्रधान भयो। त्यसलाई अहंकार भनियो र विकारलाई प्राप्त गरेर तीन प्रकारको भयो। त्यसका भेद हुन् वैकारिक, तैजस र तामस। नारद, ती क्रमश ज्ञान शक्ति, क्रिया शक्ति र द्रव्य शक्ति प्रधान छन्। जब पञ्चमहाभूतहरूको कारण रूप तमास अहंकारमा विकार भयो तब त्यसबाट आकाशको उत्पत्ति भयो। आकाशको तन्मात्रा र गुण शब्द हो। यस शब्दद्वारा नै द्रष्टा र दृश्यको बोध हुन्छ। जब आकाशमा विकार हुन्छ तब त्यसबाट वायुको उत्पत्ति हुन्छ। त्यसको गुण स्पर्श हो। आफ्नो कारणको गुण आउनाले यो शब्दवाला नै हो। इन्द्रियहरूमा स्फूर्ति, शरीरमा जीवन शक्ति, ओज र बल यसका दुवै रूपहरू हुन्। काल, कर्म र स्वभावको वायुमा पनि विकार भयो, त्यसबाट तेजको उत्पत्ति भयो। यसको प्रधान गुण रूप हो। साथै यसको कारण आकाश र वायुको गुण शब्द एवं स्पर्श पनि यसैमा छन्। तेजको विकारबाट जलको उत्पत्ति भयो, यसको गुण हो रस। कारण तत्त्वको गुण शब्द, स्पर्श र रूप पनि यसैमा छन्। जलको विकारबाट पृथ्वीको उत्पत्ति भयो, यसको गुण हो गन्ध। कारणको गुण कार्यमा आउँदछ। यस न्यायबाट शब्द, स्पर्श, रूप र रस यी चार गुणहरू यसमा विद्यमान छन्। वैकारिक अहंकारबाट मनको र इन्द्रियका 10 अधिष्ठातु देवताहरूको पनि उत्पत्ति भयो। वैकारिक अहंकारबाट मनको र इन्द्रियका 10 अधिष्ठार्थी देवताहरूको पनि उत्पत्ति भयो। तिनका नाम हुन् दिशा, वायु, सूर्य, वरुण, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु, मित्र र प्रजापति। तैजस अहंकारको विकारबाट श्रोत्र, त्वचा, नेत्र, जिह्वा र घ्राण यी 5 ज्ञानेन्द्रिय वा वाणी, हात, पाउ, गुदा र जनेन्द्रिय यी 5 कर्मनेन्द्रियको उत्पन्न भए। साथै ज्ञान शक्ति रूप बुद्धि र क्रिया शक्ति रूप प्राण पनि तैजस अहंकारबाट नै उत्पन्न भए। श्रेष्ठ ब्रह्मविद, जुन समय यी पञ्चभूत, इन्द्रिय, मन, सत्व आदि तिनै गुण परस्पर सङ्गठित थिएनन् तब आफै रहनका लागि भोगहरूको साधन रूप शरीरको रचना गर्न सकेनन्। जब भगवानले यिनलाई आफ्नो शक्तिद्वारा प्रेरित गर्नुभयो तब ती तत्त्व परस्पर एक अर्कासँग मिसिए र तिनले एक अर्कामा कार्य कारण भाव स्वीकार गरी व्यष्टि समष्टि रूप पिण्ड र ब्रह्माण्ड दुवैको रचना गरे। त्यो ब्रह्माण्ड रूप अन्डा 1000 वर्षसम्म निर्जीवहरूको जलमा रहिरह्यो। फेरि काल, कर्म र स्वभावलाई स्वीकार गर्नुहुने भगवानले त्यसलाई जीवित पारिदिनुभयो। त्यस अन्डालाई फोडेर त्यसबाट विराट पुरुष प्रकट भए, जसका जाग, चरण, भुजाहरू, नेत्र, मुख र शिर हजारौं सङ्ख्यामा थिए। विद्वान पुरुष उनकै अङ्गहरूको समस्त लोक र तिनमा रहने वस्तुहरूको कल्पना गर्दछन्। उहाँको कम्मरदेखि तलका अङ्गहरूमा सातै पातालको र उहाँको पेटबाट माथिका अङ्गहरूमा सातै स्वर्गको कल्पना गरिन्छ। ब्राह्मण विराट पुरुषको मुख हुन्, हातहरू क्षेत्रीय हुन्, जाँगबाट वैश्य र पाउबाट शूद्र उत्पन्न भएका हुन्।
पाउदेखि लिएर कटिपर्यन्त सातै पाताल र भूलोकको कल्पना गरिएको छ। नाभिमा भूलोकको, हृदयमा स्वर्गलोकको र परमात्माको वक्षस्थलमा महालोकको कल्पना गरिएको छ। उहाँको घाँटीमा जनलोक, दुवै स्तनमा तपलोक र शिरमा ब्रह्माको नित्य निवास स्थानमा सत्यलोक छ। ती विराट पुरुषको कम्मरमा अतल, तिग्राहरूमा वितल, घुँडामा पवित्र सुतल लोक र पिँडौलामा तलातलको कल्पना गरिएको छ। कुर्कुच्चा भन्दा माथि गोलीगाँठोमा महातल, पाउको अघिल्लो र पछिल्लो भाग रसातल र पैतला पाताल हुन्। यस प्रकार विराट पुरुष सर्वलोकमय हुनुहुन्छ। विराट भगवानका अङ्गहरूमा यस प्रकारका पनि लोकहरूको कल्पना गरिन्छ कि उहाँका चरणहरूमा पृथ्वी छन्, नाभिमा भूलोक छ र शिरमा स्वर्गलोक छ। अथ षष्ठो अध्याय, विराट स्वरूपका विभूतिहरूको वर्णन। ब्रह्मा भन्नुहुन्छ, उनै विराट पुरुषको मुखबाट वाणी र त्यसको अधिष्ठात्री देवता अग्नि उत्पन्न भएका हुन्। सातै छन्द उहाँका सात धातुबाट निस्किएका हुन्। मनुष्य, पितृ र देवताहरूको भोजन गर्न योग्य अमृतमय अन्न, सब प्रकारका रस, रसेन्द्रिय र तिनका अधिष्ठात्री देवता वरुण विराट पुरुषको जिब्रोबाट उत्पन्न भएका हुन्। उहाँको नसा छिद्रबाट प्राण, अपान, व्यान, उदान र समान यी पाँचै प्राण र वायु तथा घ्राणेन्द्रियबाट अश्विनी कुमार, समस्त औषधिहरू एवं साधारण तथा विशेष गन्ध उत्पन्न भएका हुन्। उहाँको नेत्रेन्द्रिय रूप र तेजको तथा सूर्यका जन्मभूमि हुन्। समस्त दिशाहरू र पवित्र गर्ने तीर्थ कानहरूबाट तथा आकाश र शब्द श्रोत्रेन्द्रियबाट निक्लिएका हुन्। उहाँको शरीर संसारका सबै वस्तुको सारभाग तथा सौन्दर्यको खजना हो। सारा यज्ञ, स्पर्श र वायु उहाँको छालाबाट निक्लिएका हुन्। उहाँका रौँ सबै उद्भिज, वृक्ष, लहर आदि पदार्थका जन्मस्थान हुन् अथवा केवल यिनैबाट यज्ञ सम्पन्न हुन्छन्। उहाँको कपाल, दारी, जुङ्गा र नङहरूबाट मेघ, बिजुली, शिला एवं फलाम आदि धातु तथा हातहरूबाट प्राय संसारको रक्षा गर्ने लोकपाल प्रकट भए। उहाँको हिँड्नु डुल्नु भू, भुव, स्व तिनै लोकहरूको आश्रय हुन्। उहाँका चरण कमलले वस्तु प्राप्तिको रक्षा गर्दछन् र भयलाई भगाइदिन्छन् तथा समस्त कामनाहरूको पूर्ति उहाँबाटै हुन्छ। विराट पुरुषको लिङ्ग जल, वीर्य, सृष्टि, मेघ र प्रजापतिको आधार हो तथा उहाँको जनेन्द्रिय मैथुन जनित आनन्दको उद्गम हो। नारद, विराट पुरुषको पायु इन्द्रिय यम, मित्र र मलत्यागको तथा गुद्वारको हिंसा, निरुति, मृत्यु र नरकको उत्पत्ति स्थान हो। उहाँको पीठबाट पराजय, अधर्म र अज्ञान, नाडीहरूबाट नदी नाला र हड्डीहरूबाट पर्वतको निर्माण भएको छ। उहाँको उदरमा मूल प्रकृति रस नामको धातु तथा समुद्र, समस्त प्राणी र तिनको मृत्यु समाहित भएको छ। उहाँको हृदय नै मनको जन्मभूमि हो। नारद, हामी, तिमी, धर्म, सनकादि, शङ्कर, विज्ञान र अन्तःकरण सबका सब उहाँको चित्तमा आश्रित छौँ। म, तिमी, तिम्रा ठुला दाजु, सनकादि, शङ्कर, देवता, दैत्य, मनुष्य, नाग, पंक्षी, मृग, घस्रने जन्तु, गन्धर्व, अप्सरा, यक्ष, राक्षस, भूत, प्रेत, सर्प, पशु, पितृ, सिद्ध, विद्याधर, चारण, वृक्ष तथा नाना प्रकारका जीव जुन आकाश, जल वा स्थलमा रहन्छन्, ग्रह, नक्षत्र, केतु, तारा, बिजुली र बादल, यी साराका सारा विराट पुरुष नै हुन्। यो सम्पूर्ण विश्व जे जति कहिले थियो, छ वा हुनेछ, सबलाई उसले घेरिराखेको छ र त्यसभित्र यो विश्व केवल 10 अङ्गुलको परिमाण मात्रै हो। जस्तै सूर्य आफ्नो मण्डललाई प्रकाशित गर्दै बाहिर पनि प्रकाश फैलाउँछन्, त्यस्तै पुराण पुरुष परमात्मा पनि सम्पूर्ण विराट विग्रहलाई प्रकाशित गर्दै त्यसको बाहिरभित्र सर्वत्र एक रस प्रकाशित हुनुहुन्छ। मुनिवर, जे जति मनुष्यको क्रिया र सङ्कल्पबाट बन्दछ त्यसबाट उहाँ पर हुनुहुन्छ र अमृत एवं अभयपद, जसलाई मोक्ष भनिन्छ, उहाँका स्वामी हुनुहुन्छ। यही कारण हो कि कोही पनि उहाँको महिमालाई पार पाउन सक्दैनन्। सम्पूर्ण लोक भगवानको एक पद मात्र हुन् तथा उहाँको अंश मात्र लोकहरूमा समस्त प्राणी निवास गर्दछन्। भूलोक, भुवर्लोक र स्वर्गलोक आदि महर्लोक हो। त्यसभन्दा पनि माथि जन, तप र सत्यलोकको कर्मश अमृत, क्षम एवं अभयको नित्य निवास छ। जन, तप र सत्य यी तिनै लोकमा ब्रह्मचारी, वनप्रस्थ एवं सन्यासी निवास गर्दछन्। दीर्घकालीन ब्रह्मचर्य रहित गृहस्थ भूलोक, भुवर्लोक, स्वर्गलोक भित्रै निवास गर्दछन्। शास्त्रहरूमा दुई मार्ग बताइएका छन्। एउटा अविद्यारूप कर्ममार्ग जुन सकाम पुरुषहरूका लागि हो र अर्को उपासना रूप विद्यामार्ग जुन निष्काम उपासकहरूका लागि हो। मनुष्य दुवै मध्येबाट कुनै एकको आश्रय लिएर भोग प्राप्त गराउने दक्षिण मार्गबाट अथवा मोक्ष प्राप्त गराउने उत्तर मार्गबाट यात्रा गर्दछ। तर पुरुषोत्तम भगवान दुवैको आधारभूत हुनुहुन्छ। जस्तै सूर्य आफ्नो किरणबाट सबलाई प्रकाशित गर्दै रहेर पनि सबलाई अलग हुन्छ। एकादश इन्द्रिय एवं गुणमय विराटको उत्पत्ति भएको छ। ती प्रभु पनि यी समस्त वस्तुहरूको भित्र र तिनको रूपमा रहेर पनि तीबाट सर्वथा अतीत हुनुहुन्छ। जति बेला ती विराट पुरुषको नाभि कमलबाट मेरो जन्म भयो, त्यस बेला ती पुरुषको अङ्गहरूले अतिरिक्त मलाई अरू केही यज्ञको सामग्री भएको थाहा भएन।
तब मैले उहाँका अङ्गहरूमा नै यज्ञको पशु, यूप, कुश, यो यज्ञभूमि र यज्ञका योग्य उत्तम कालको कल्पना गरेँ। ऋषिश्रेष्ठ, यज्ञका लागि आवश्यक पात्र आदि वस्तु, जौ, चामल आदि औषधिहरू, घिउ आदि स्नेह पदार्थ र रस, फलाम, माटो, जल, ऋक, यजु, साम, चातुर्होत्र, यज्ञहरूका नाम, मन्त्र, दक्षिणा, व्रत, देवताहरूका नाम, पद्धति, ग्रन्थ, सङ्कल्प, तन्त्र, गति, मति, श्रद्धा, प्रयासित र समर्पण, यी समस्त यज्ञ मैले विराट पुरुषका अङ्गहरूबाट नै जम्मा गरेँ। यस प्रकार विराट पुरुषका अङ्गहरूबाट नै सारा सामग्रीको सङ्ग्रह गरी मैले तिनै सामग्रीहरूबाट ती यज्ञ स्वरूप परमात्माको यज्ञद्वारा यजन गरेँ। त्यसपछि तिम्रा ठुला दाजुहरू, यी नै प्रजापतिहरू आफ्नो चित्तलाई पूर्ण समाहित गरी विराट एवं अन्तर्यामीहरूले स्थिर यस पुरुषको आराधना गरे। यस पश्चाताप समय समयमा मनु, ऋषि, पितृ, देवता, दैत्य र मनुष्यहरूले यज्ञद्वारा भगवानको आराधना गरे। नारद, यो सम्पूर्ण विश्व नै भगवान नारायणमा स्थित छ, जो स्वयं भने प्रकृति गुणहरूबाट रहित हुनुहुन्छ, परन्तु सृष्टिको प्रारम्भमा मायाद्वारा सबभन्दा धेरै गुण ग्रहण गर्नुहुन्छ। उहाँकै प्रेरणाबाट म यस संसारको रचना गर्दछु। उहाँकै अधीन भएर रुद्र यसको संहार गर्नुहुन्छ र उहाँ स्वयं नै विष्णुको रूपमा यसको पालन गर्नुहुन्छ, किनभने उहाँले नै सत्व, रज र तम तीन शक्तिहरू स्वीकार गरिराख्नु भएको छ। छोरो, जे जति तिमीले सोधेका थियौ त्यसको उत्तर मैले तिमीलाई दिएँ। भाव वा अभाव, कार्य वा कारणको रूपमा यस्तो केही पनि वस्तु छैन जुन भगवानदेखि भिन्न छ। प्यारा नारद, म प्रेमपूर्ण एवं उत्कण्ठित हृदयबाट भगवानको स्मरण मग्न रहन्छु। त्यसैले मेरो वाणी कहिले असत्य भएको देखिँदैन, मेरो मन कहिले असत्य सङ्कल्प गर्दैन र मेरा इन्द्रियहरू पनि कहिले मर्यादाको उल्लङ्घन नगरी कुमार्गमा जाँदैनन्। म वेद मूर्ति हुँ, मेरो जीवन तपस्यामय छ। ठुला ठुला प्रजापति मेरो वन्दना गर्दछन् र म तिनका स्वामी हुँ। पहिला मैले अत्यन्तै निष्ठापूर्वक योगको सर्वाङ्ग अनुष्ठान गरेको थिएँ, तर मैले आफ्नो मूल कारण परमात्माको स्वरूपलाई जान्न सकिनँ, किनभने उहाँ त एकमात्र भक्तिले प्राप्त हुनुहुन्छ। म त परम मङ्गलमय एवं शरणमा आएका भक्तहरूलाई जन्म मृत्युबाट छुट्याउनेवाला परम कल्याण स्वरूप भगवानका चरण कमलहरूमा नमस्कार गर्दछु। उहाँको मायाको शक्ति अपार छ। जस्तै आकाश आफ्नो अनन्तलाई जान्दैन, त्यस्तै उहाँ पनि आफ्नो महिमा विस्तार गर्न जान्नुहुन्न। यस्तो स्थितिमा अरू त उहाँको पार पाउने कसरी सक्दछन्? म मेरा पुत्र तिमीहरू र शङ्कर पनि उहाँकै सत्य स्वरूपलाई जान्दैनन्, तब अरू देवता उहाँलाई जान्नु नै कसरी सक्छन्? हामी यस प्रकार मोहित भइरहेका छौँ कि उहाँको मायाद्वारा रचिएको जगतलाई पनि ठिक ठिक सम्झन सक्दैनौँ। म आफ्नो बुद्धि अनुसार नै अड्कल लगाउँछु। हामीहरू केवल जसको अवतारका लीलाहरूको गान गर्दै रहन्छौँ, उहाँको तत्त्वलाई जान्दैनौँ। ती भगवानका श्री चरणमा म नमस्कार गर्दछु। उहाँ अजन्मा एवं पुरुषोत्तम हुनुहुन्छ। प्रत्येक कल्पमा उहाँ स्वयं आफूमा आफै सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ र संहार गर्नुहुन्छ। उहाँ मायाको लेसबाट रहित केवल ज्ञान स्वरूप हुनुहुन्छ र अन्तरात्माको रूपमा एक रस स्थित हुनुहुन्छ। उनै तीन कालमा सत्य एवं परिपूर्ण गर्नुहुन्छ र उहाँको आदि छ न अन्त्य छ। उहाँ तिनैवटा गुणबाट रहित सनातन एवं अद्वितीय हुनुहुन्छ। नारद, महात्माहरू जुन बेला आफ्नो अन्तःकरण, इन्द्रिय र शरीरलाई शान्त गरिदिन्छन्, त्यस बखत उहाँको साक्षात्कार गर्दछन्। परन्तु जब असत्य पुरुषहरूद्वारा कुतर्कहरूको जाल बिछ्याएर उहाँलाई ढाकिदिन्छन्, तब उहाँको दर्शन हुन सक्दैन। परमात्माको पहिलो अवतार विराट पुरुष हो। यस सिवाय काल, स्वभाव, कार्य, कारण, मन, पञ्चभूत, अहंकार, तीनवटै गुण, इन्द्रियहरू, ब्रह्माण्ड, शरीर, उसको अभिमानी, स्थावर र सङ्गम जीव सबका सबै अनन्त भगवानकै रूप हुन्। म शङ्कर, विष्णु, दक्ष आदि यी प्रजापति, तिमी जस्ता अन्य भक्तजन, स्वर्गलोकका रक्षक, पंक्षीहरूका राजा, मनुष्यलोकका राजा, तलका लोकका राजा, गन्धर्व, विद्याधर र चरणहरूका अधिनायक, यक्ष, राक्षस, सर्प र नागहरूको स्वामी, महर्षि, पितृपति, दैत्येन्द्र, सिद्धेश्वर, दानवराज, अरू पनि प्रेत, पिशाच, भूत, कुष्माण्ड, चल, जन्तु, मृग र पंक्षीहरूका स्वामी एवं संसारमा अरू जति पनि वस्तुहरू ऐश्वर्य, तेज, इन्द्रियबल, मनोबल, शरीरबल वा क्षमताले युक्त छन् अथवा जो पनि विशेष सौन्दर्य, लज्जा, वैभव तथा विभूतिले युक्त छन् एवं जति पनि वस्तुहरू अद्भुत वर्ण भएका छन्, रूपवान र कुरूप छन्, ती साराका सारा परमात्माका तत्त्वहरू हुन्। नारद, यिनको सिवाय परम पुरुष परमात्माको परम पवित्र एवं प्रधान प्रधान लीला अवतार र शास्त्रहरूमा वर्णित छन्। तिनको म क्रमशः वर्णन गर्दछु। अथ सप्तमो अध्याय, भगवानका लीला अवतारहरूको कथा। ब्रह्मा भन्नुहुन्छ, अनन्त भगवानले प्रलयको जलमा डुबेकी पृथ्वीको उद्धार गर्नका लागि समस्त यज्ञमय वराह शरीर ग्रहण गर्नुभएको थियो। आदि दैत्य हिरण्याक्ष जलभित्र लड्नका लागि उहाँको सामुन्ने आयो। जसरी इन्द्रले आफ्नो वज्रले पर्वतहरूको पंख काट्नु भएको थियो, त्यसै गरी वराह भगवानले आफ्नो दाराले त्यसलाई टुक्रा टुक्रा पारिदिनुभयो।
फेरि उनै प्रभुले रुचि नामक प्रजापतिकी पत्नी आकुतिको गर्भबाट सुयज्ञको रूपमा अवतार ग्रहण गर्नुभयो। त्यस अवतारमा उहाँले दक्षिणा नामकी पत्नीबाट सुयम नामका देवताहरूलाई उत्पन्न गर्नुभयो र तीनवटै लोकका ठूला ठूला सङ्कट हरण गर्नुभयो। यसकारण स्वयम्भू मनुले उहाँलाई हरिको नामले पुकार्नुभयो। नारद, कर्दम प्रजापतिको घरमा देवहूतिको गर्भबाट 9 बहिनीहरूका साथ भगवानले कपिलको रूपमा अवतार ग्रहण गर्नुभयो। उहाँले नै आफ्नी मातालाई त्यस आत्मज्ञानको उपदेश गर्नुभयो, जसबाट उनी यसै जन्ममा आफ्नो हृदयको सम्पूर्ण मल, तिनै गुणहरूको आसक्तिको सारा मैलो धोएर कपिल भगवानको वास्तविक स्वरूपमा प्राप्त हुन गइन्। महर्षि अत्रि भगवानलाई पुत्र रूपमा प्राप्त गर्न चाहन्थे। उनीमाथि प्रसन्न भएर भगवानले उनीसित एक दिन भन्नुभयो कि मैले स्वयं आफूलाई नै तिमीलाई दिएँ। यस प्रकार अवतार लिएपछि भगवानको नाम दत्त यानि कि दत्तात्रेय रह्यो। उहाँका चरण कमलहरूको पराग धुलोबाट आफ्नो शरीरलाई पवित्र गरी राजा यदु र सहस्र अर्जुन आदिले योगका लागि भोग र मोक्ष दुवैको सिद्धि प्राप्त गरे। नारद, सृष्टिको प्रारम्भमा मैले विविध लोकहरूलाई रच्ने इच्छाले तपस्या गरेँ। मेरो त्यस अखण्ड तपबाट प्रसन्न भएर उहाँले तप अर्थ भएको सन नामबाट युक्त भएका सनक, सनन्दन, सनातन र सनत कुमारको रूपमा अवतार ग्रहण गर्नुभयो। यस अवतारमा उहाँले प्रलयको कारण पहिलो कल्पमा बिर्सिएको आत्मज्ञानलाई ऋषिहरूका प्रति यथावत उपदेश गर्नुभयो, जसबाट तिनीहरूले तत्काल परम तत्त्वलाई आफ्नो हृदयमा साक्षात्कार गरे। धर्मकी पत्नी दक्षकन्या मूर्तिको गर्भबाट उहाँ नर नारायणको रूपमा प्रकट हुनुभयो। उहाँको तपस्याको प्रभाव उहाँकै जस्तो छ। इन्द्रले पठाएका कामरूपी सेना अप्सराहरू उहाँको सामुन्ने जानासाथ आफ्नो सदृश्य स्त्रीहरूलाई देखेर तिनले आफ्नो हावभावद्वारा ती आत्मस्वरूप भगवानको तपस्यामा विघ्न पार्न सकेनन्। नारद, शङ्कर आदि महानुभाव आफ्नो रोषपूर्ण दृष्टिले कामदेवलाई जलाइदिनुहुन्छ, तर स्वयं आफूलाई जलाउनेवाला असह्य क्रोधलाई जलाउन भने असमर्थ रहन्छन्। त्यही क्रोध नर नारायणको निर्मल हृदयमा प्रवेश गर्नुभन्दा पहिले नै डरले काम्दछ। फेरि भलै उहाँको हृदयमा कामको प्रवेश त हुनु नै कसरी सक्दछ। आफ्ना पिता राजा उत्तापादसँग बसेका 5 वर्षका बालक ध्रुवलाई उनकी सौतेनी माता सुरुचिले आफ्नो वचन बाणले छेडिदिएकी थिइन्। यति सानो अवस्था भएर पनि त्यस ग्लानीबाट तपस्या गर्नका लागि वनमा गए। उनको प्रार्थनाबाट प्रसन्न भएर भगवान प्रकट हुनुभयो र उहाँले नै ध्रुवलाई ध्रुव पदको वरदान दिनुभयो। आजबाट ध्रुवको माथि तल प्रदक्षिणा गर्दै दिव्य महर्षिगण उनको स्तुति गर्दै रहन्छन्। कुमार्गगामी वेनको ऐश्वर्य र पौरस ब्राह्मणहरूको हुङ्कार रूपी वज्रबाट जलेर भस्म हुन गयो। त्यो नरकमा गिर्न लाग्यो। ऋषिहरूको प्रार्थनाबाट उसको शरीर मन्थनबाट पृथ्वीले पृथ्वीको रूपमा अवतार धारण गरी त्यसलाई नरकहरूबाट उद्धार गर्नुभयो र यस प्रकार पुत्र शब्दलाई चरितार्थ गर्नुभयो। त्यसै अवतारमा पृथ्वीलाई गाई बनाएर उहाँले नै उनीबाट जगतका लागि समस्त औषधिहरूको दोहन गर्नुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट भगवानले ऋषि भेदको रूपमा जन्म लिनुभयो। यस अवतारमा समस्त आसक्तिहरूबाट रहित रहेर आफ्ना इन्द्रियहरू र मनलाई अत्यन्तै शान्त गरी एवं आफ्नो स्वरूपमा स्थित रहेर समदर्शीको रूपमा उहाँले नै जडको झैँ योगचार्यको आचरण गर्नुभयो। यस स्थितिलाई महर्षिहरू परमहंसपद अथवा अबुधचार्य भन्दछन्। यसपछि स्वयं नै यज्ञ पुरुषले मेरो यज्ञमा सोडाको समान कान्ति भएका हयग्रीवको रूपमा अवतार ग्रहण गर्नुभयो। भगवानको यो विग्रह वेदमय, यज्ञमय, सर्वदेवमय भयो। उहाँकै नासिकाबाट श्वासको रूपमा वेदवाणी प्रकट भए। चाक्षसु मन्वन्तरको अन्तमा भावी मनु सत्यव्रतले मत्स्य रूपमा भगवानलाई प्राप्त गरेका थिए। त्यस बखत पृथ्वी रूपी डुङ्गाको आश्रय हुनाको कारण उहाँ नै समस्त जीवहरूको आश्रय बन्नुभयो। प्रलयको त्यस भयङ्कर जलमा मेरो मुखबाट निस्केका वेदहरूलाई लिएर उहाँ त्यसैमा विहार गर्दै रहनुभयो। जब मुख्य मुख्य देवता र दानव अमृत प्राप्तिका लागि क्षीरसागरका माथि तैरिरहेका थिए, तब भगवानले कच्छपको रूपमा आफ्नो पीठमा मन्दराचल धारण गर्नुभयो। त्यस समय पर्वतलाई घुमाएको कारण त्यसको घर्षणबाट उहाँको पिठ्युमा चिलाई केही मात्रामा मेटियो, जसबाट केही क्षणसम्म सुखको निन्द्रा सुत्न सक्नुभयो। देवताहरूको महान भय मेटाउनका लागि उहाँले नरसिंहको रूप धारण गर्नुभयो। फरफराइरहेको भ्रिकुटी र तीखा दाराले उहाँको मुख अत्यन्तै भयावह लाग्दथ्यो। हिरण्यकशिपुले उहाँलाई देख्न साथ हातमा गधा लिएर उहाँमाथि झम्टियो। यसमा भगवान नरसिंहले टाढैबाट उसलाई समातेर आफ्नो तिघ्रामा राख्नुभयो र उसको छटपटाहट रहँदा पनि आफ्ना नङहरूले त्यसको पेट फोरिदिनुभयो। ज्यादै ठुलो सरोवरमा महाबली गोहीले गजेन्द्रको खुट्टा पक्रियो। जब ज्यादै थाकेर त्यो धर्मराउन पुग्यो, तब उसले आफ्नो सुँडमा कमल लिएर भगवानलाई पुकार्यो, हे आदिपुरुष, हे समस्त लोकका स्वामी, हे श्रवण मात्रले कल्याण गर्नेवाला। उसको पुकार सुनेर अनन्त शक्ति भगवान चक्रपाणी गरुडको पिठ्ठुमा चढेर त्यहाँ आउनुभयो र आफ्नो चक्रले उहाँले गोहीको शिर फोरिदिनुभयो। यस प्रकार कृपावश भगवानले आफ्नो शरणगत गजेन्द्रको सुँड समातेर त्यस विपत्तिबाट उसको उद्धार गर्नुभयो। भगवान वामन आदितिका पुत्रहरूमध्ये सबैभन्दा सानो हुनुहुन्थ्यो, तर गुणहरूका दृष्टिले उहाँ सबभन्दा ठूलो हुनुहुन्थ्यो, किनभने यज्ञ पुरुष भगवानले यस अवतारमा बलिले संकल्प छोड्न साथ सम्पूर्ण लोकहरूलाई आफ्नो चरणले नै नाप्नु भएको थियो। वामन बनेर उहाँले नै तीन पाउ पृथ्वीको बहानाले बलिबाट सारा पृथ्वी लिनुभयो, परन्तु यसबाट यो कुरा सिद्ध गरिदिनु भयो कि सन्मार्गमा हिँड्ने पुरुषलाई याचना बाहेक अरू कुनै उपायद्वारा समर्थ पुरुषले पनि आफ्नो स्थानबाट हटाउन सक्दैनन्, ऐश्वर्यबाट च्युत गराउन सक्दैनन्। दैत्यराज बलिले आफ्नो शरीरमा स्वयं वामन भगवानको चरण अमृत धारण गरेका थिए। यस्तो स्थितिमा उनलाई जुन देवताहरूका राजा इन्द्रको पदवी मिल्यो, यसमा बलिको कुनै पुरुषार्थ थिएन। गुरु शुक्राचार्यले इन्कार गर्दामा पनि उनी आफ्नो प्रतिज्ञा विपरीत केही गर्न तयार भएनन्। अरू त के, भगवानको तेस्रो पाउ पूरा गर्नका लागि उहाँका चरणहरूमा आफ्नो शिर राखेर उनले स्वयं आफैलाई समर्पित गरिदिए। नारद, तिम्रो अत्यन्तै प्रेम भावबाट परम प्रसन्न भएर हंसको रूपमा भगवानले तिमीलाई योग, ज्ञान र आत्मतत्त्वलाई प्रकाशित गर्ने भागवत धर्मको उपदेश गर्नुभयो। त्यो केवल भगवानको शरणगत भक्तहरूलाई नै सुभागपूर्वक प्राप्त हुन्छ। उनै भगवान स्वयम्भुव आदि मन्वन्तरहरूमा मनुको रूपमा अवतार लिएर मनुवंशको रक्षा गर्दै दशै दिशाहरूमा आफ्नो सुदर्शन चक्रको समान तेजबाट बेरोकटोक निष्कटक राज्य गर्नुहुन्छ। तिनै लोकहरूको माथि सत्यलोकसम्म उहाँको चरित्रको कामनीय कीर्ति फैलिन थाल्छ र त्यसै रूपमा उहाँ समय समयमा पृथ्वीको भारभूत दृष्टि राजाहरूको दमन गर्दै रहनुहुन्छ। स्वाना मध्यन भगवान धन्वन्तरी आफ्नो नामबाट नै ठूला ठूला रोगीहरूको रोग तत्काल नष्ट गरिदिनुहुन्छ। उहाँले नै अमृत पियाएर देवताहरूलाई अमर पारिदिनुभयो। दैत्यहरूद्वारा हरण गरिएको तिनका यज्ञभाग तिनलाई नै फेरि दिलाइदिनुभयो। उहाँले नै अवतार लिएर संसारमा आयुर्वेदको प्रवर्धन गर्नुभयो। जब संसारमा ब्राह्मण द्रोही, आर्य मर्यादाको उल्लङ्घन गर्ने नारकीय क्षत्रिय आफ्नो नाशका लागि दैव वश बढ्दछन् र पृथ्वीको काँडा बन्दछन्, तब भगवान महापराक्रमी परशुरामको रूपमा अवतीर्ण भएर आफ्ना तीखा धार भएका वञ्चहरूले 21 पटक तिनको संहार गर्नुहुन्छ। मायापति भगवान हामीमाथि अनुग्रह गर्नका लागि आफ्ना कलाहरू भरत, शत्रुघ्न, लक्ष्मणका साथ श्रीरामको रूपमा इक्ष्वाकुको वंशमा अवतीर्ण गर्नुभयो। यस अवतारमा आफ्नो पिताको आज्ञाको पालन गर्नका निम्ति आफ्नी पत्नी र भाइका साथ उहाँ वनमा निवास गर्नुभयो। त्यसै बेला उहाँसित विरोध गरी रावण उहाँकै हातबाट मर्यो। त्रिपुर विमानलाई जलाउनका लागि उद्धत शङ्करको समान जुन बेला भगवान राम शत्रुको नगरी लङ्कालाई भस्म गर्नका लागि समुद्र तटमा पुग्नुभयो, त्यस बेला सीताको वियोगका कारण बढेको क्रोधाग्निले उहाँको आँखा यति राता भए कि उहाँको दृष्टिबाट नै समुद्रका माछा, सर्प र गुई आदि जीव जल्न थाले र डरले थरथर काँप्दै गरेको समुद्रले झट्टपट्ट उहाँको मार्ग दिए। जब रावणको कठोर छातीसित ठोकिएर इन्द्रको वाहन ऐरावत दाँत धुलो पिठो भएर चारैतिर फैलिएको थियो, जसबाट दिशाहरू सेता हुन गएका थिए, तब दिग्विजय रावण घमण्डपूर्वक गम्केर हाँस्न लागेको थियो। त्यही रावणले जब श्रीरामचन्द्रकी पत्नी सीतालाई चोरेर लग्यो र लडाईँको मैदानमा उहाँसित लड्नका लागि गर्वपूर्वक आयो, तब भगवान श्रीरामको धनुषको टकरावले नै त्यसको घमण्ड प्राणहरूका साथ तत्क्षण विलीन भयो। जति बेला झुण्डका झुण्ड दैत्य पृथ्वीलाई कुल्चँदै दुखी पार्दछन्, त्यस बेला पृथ्वीको भार उतार्नका लागि भगवान आफ्नो सेतो र कालो केशले बलराम र श्रीकृष्णको रूपमा कला अवतार ग्रहण गर्नुहुनेछ। उहाँ आफ्नो महिमा प्रकट गर्न यति अद्भुत चरित्र गर्नुहुनेछ कि संसारका मनुष्य उहाँका लीलाहरूको रहस्य अलिकति पनि सम्झन सक्दैनन्। बाल्य अवस्थामै पुतनाको प्राण हार्नु, 3 महिनाको अवस्थामा गोडा उचालेर निकै गाह्रो गाडा पल्टाइदिनु र घुँडाको बलले हिँड्दै हिँड्दै आकाशलाई चुम्ने यमला अर्जुन वृक्षको बीचमा गएर तिनलाई उखलिदिनु, यी सब यस्ता कर्म हुन् जसलाई भगवान बाहेक अरू कसैले पनि गर्न सक्दैनन्। अब काली नागको विषबाट दूषित भएर यमुना जल पिएर बाछा र गोपालक मर्नेछन्, तब उहाँ आफ्नो सुधामय कृपा दृष्टिको वर्षाबाट नै तिनलाई जीवित पार्नुहुनेछ र यमुना जललाई शुद्ध पार्नका लागि उहाँ त्यसमा विहार गर्नुहुनेछ तथा विषको शक्तिबाट जिब्रो लडपडाउँदै गरेको काली नागलाई त्यहाँबाट निकाल्नुहुनेछ। त्यसै दिन रातमा जब मानिसहरू त्यही यमुना तटमा सुत्नेछन् र देवाग्निले आसपासका मजुको वन चारैतिर जाल्न थाल्दछन्, त्यसै दिन रातमा जब सबै मानिसहरू त्यही यमुना तटमा सुत्नेछन् र दावाग्निले आसपासका मन्जुको वन चारैतिरबाट जल्न लाग्दछ, तब बलरामका साथ उहाँ प्राण सङ्कटमा परेका वज्रवासीहरूलाई तिनको आँखा बन्द गराएर त्यस अग्निबाट बचाउनेछन्। उहाँका ती लीला अलौकिक हुनेछन्। उहाँको शक्ति वास्तवमा अचिन्त्य छ। उहाँकी माता उहाँलाई बाँध्नका लागि जुन जुन डोरी ल्याउनेछिन् ती उहाँको पेटमा पुग्दैनन्, 2 अङ्गुल छोटा हुन्छन् तथा हाई गर्दाको समय श्रीकृष्णको मुखमा 14 भुवन देखेर पहिला त यशोदा भयभीत हुन जान्छिन्, तर फेरि उनी सम्हालिन्छिन्। उहाँ नन्द बाबालाई अजिङ्गरको भयबाट र वरुणको पासबाट छुटाउनेछन्। मय दानवको पुत्र बेवसुर र गोपाल बालकहरूलाई पहाडको गुफाहरूमा बन्द गरिदिन्छन्, तब तिनलाई त्यहाँबाट बचाउनेछन्। गोकुलका मानिसहरू जो दिनभर त काम धन्दामा व्यस्त रहन्छन् र रातमा अत्यन्तै थकित भएर सुत्दछन्, साधनाहीन भएर पनि उहाँ आफ्नो परम धाम लिएर जानुहुन्छ। निष्पाप नारद, जब श्री कृष्णको सल्लाहले गोपहरू इन्द्रको यज्ञ बन्द गर्नेछन्, तब इन्द्र वज्रभूमिको नाश गर्नका लागि चारैतिरबाट मुसलधारा वर्षा गर्न लाग्नेछन्। त्यसबाट तिनको तथा तिनका पशुहरूको रक्षा गर्नका निम्ति भगवान कृपा वश भई 7 वर्षको अवस्थामा नै 7 दिनसम्म गोवर्धन पर्वतलाई एकै हातले छाते च्याउलाई झैँ ख्याल ख्यालमा धारण गर्दै रहनेछन्। वृन्दावनमा विहार गर्दै रास गर्ने इच्छाले उहाँ रातको समयमा जब चन्द्रमाको उज्जवल चाँदनी चारैतिर फैलिरहेको हुनेछ, तब आफ्नो बाँसुरीमा मधुर सङ्गीत लामो तान छोड्नुहुनेछ। त्यसबाट प्रेम विवश भएर आएका गोपिनीहरूलाई जब कुबेरका सेवक शङ्खचूडले हरण गर्नेछन्, तब उहाँ त्यसको शिर काट्नुहुनेछ। अरू पनि धेरैभन्दा धेरै प्रलपसुर, धनेकासुर, बकासुर, केसी, अरिष्टासुर आदि दैत्य, चानुर आदि पहलमान, कुवलयापीड हात्ती, कंस, कालयवन, भौमासुर, मिथ्यावासुदेव, साल्व, द्विविद, वानर, वल्लभ, दन्तवक्त्र, राजा नग्नजितका 7 गुरु, शम्बासुर, विदुरथ र रुक्मी आदि काम्बोज, मत्स्य, कुरु, कैकय, श्रीजय आदि देशका राजाहरू एवं जति पनि योद्धा धनुष धारण गरी युद्धको मैदानमा सामुन्ने आउनेछन्, ती सब बलराम, भीमसेन र अर्जुन आदि नामहरूको आडमा स्वयं भगवानद्वारा मारिएर उनकै धाममा जानेछन्। समयको चक्रले मानिसहरूको बुझाइ कम हुन जान्छ, आयु पनि कम हुन थाल्छ। त्यसबेला जब भगवान देखिनुहुन्छ कि अब यिनीहरू मेरो तत्त्वलाई बताउने वेद वाणीलाई बुझ्नमा असमर्थ हुँदै गइरहेका छन्, तब प्रत्येक कल्पमा सत्यवतीको गर्भबाट व्यासको रूपमा प्रकट भएर उहाँ विभिन्न शाखाहरूको रूपमा वेदरूपी वृक्षको विभाजन गर्नुहुनेछ। देवताहरूको शत्रु दैत्यहरू पनि वेद मार्गको सहारा लिएर मय दानवलाई बनाएको अदृश्य वेग भएर नगरहरूमा रहेर मानिसहरूको सत्यनाश गर्न थाल्नेछन्। तब भगवान मानिसहरूको बुद्धिमा मोह र अत्यन्तै लोभ उत्पन्न गराउने वेश धारण गरी बुद्धको रूपमा धेरैभन्दा धेरै उपधर्महरूको उपदेश गर्नुहुनेछ। कलियुगको अन्तमा जब सत्पुरुषहरूको घरमा पनि भगवानको कथा हुनमा बाधा हुन थाल्छ, ब्राह्मण, क्षेत्रीय तथा वैश्य, पाखण्डी र शूद्र राजा हुनेछन्। यहाँसम्म कि कहीँ पनि स्वाहा, स्वाधा, वष्टकार आदि ध्वनि देवता पितृहरूको यज्ञ श्राद्धको कुरासम्म सुनिने छैन। तब कलियुगको शासन गर्नका लागि भगवान कल्की अवतार ग्रहण गर्नुहुनेछ। जब संसारको रचनाको समय हुन्छ, तब तपस्या, नौ प्रजापति, मरीचि आदि ऋषि र मेरो रूपमा, जब सृष्टिको रक्षाको समय हुन्छ तब धर्म, विष्णु, मनु, देवता र राजाहरूको रूपमा तथा जब सृष्टिको प्रलयको समय हुन्छ तब अधर्म, रुद्र तथा क्रोधवश नामक सर्प एवं दैत्य आदिको रूपमा सर्वशक्तिमान भगवानका माया विभूतिहरू नै प्रकट हुन्छन्। आफ्नो प्रतिभाको बलले पृथ्वीको एक एक धुलो कणलाई गनिसक्दामा पनि जगतमा यस्तो कुनै पुरुष छ जो भगवानका शक्तिहरूको गणना गर्न सकोस्। जब उहाँ त्रिविक्रम अवतार लिएर त्रिलोकलाई नापिरहनु भएको थियो, त्यसबेला उहाँका चरणहरूको अदम्य वेगबाट प्रकृति रूप अन्तिम आवरणदेखि लिएर सत्यलोकसम्म सारा ब्रह्माण्ड काम्न थालेको थियो। तब उहाँले नै आफ्नो शक्तिबाट त्यसलाई स्थिर गर्नुभएको थियो। समस्त सृष्टिको रचना र संहार गर्ने माया उहाँकी एक शक्ति हुनुहुन्छ। यस्ता यस्ता अनन्त शक्तिहरूको आश्रय उहाँको स्वरूपलाई न म जान्दछु न तिम्रा ठुला दाजु सनकादि नै, फेरि अरूको त के भन्नु छ र। आदिदेव भगवान शेष सहस्र मुखबाट उहाँका गुणहरूको गान गर्दै आइरहेका छन्, तर उनले अहिलेसम्म पनि उहाँको अन्तको कल्पना गर्न सकेनन्। जो निष्कपट भावले आफ्नो सर्वस्व र स्वयं आफैलाई पनि उहाँको चरण कमलहरूमा समर्पित गरिदिन्छन्, तीमाथि अनन्त भगवान स्वयं नै आफ्नो तर्फबाट दया गर्नुहुन्छ र उहाँका दयाका पात्रहरूले नै उहाँको दस्तुर मायाको स्वरूप जान्दछन् र त्यसको पार पाउन सक्दछन्।
वास्तवमा यस्ता पुरुष नै कुकुर र स्यालको भोज रूप आफ्नो पुत्रादिको शरीरमा यो म हुँ, यो मेरो हो यस्तो भाव गर्दैनन्। प्यारा नारद, परम पुरुषको त्यस योग मायालाई म जान्दछु तथा तिमीहरू भगवान शङ्कर, दैत्यकुलभूषण प्रहलाद, शतरूपा, मनु, मनुपुत्र, प्रियव्रत आदि प्राचीन ब्रह्मी, ऋषिभू र ध्रुव पनि जान्दछन्। यी बाहेक इक्ष्वाकु, पुरुरुवा, मुचुकुन्द, जनक, गाधी, रघु, अम्बरीष, सगर, गय, ययाति तथा मन्दाता, अर्लक, शतधन्वा, हनु, रन्तिदेव, भीष्म, बलि, अमृतरय, दिलीप, सौभरी, उत्तक, शिवी, देवल, पिप्लाद, सारस्वत, उद्धव, पराशर, भूरिषेण एवं विभीषण, हनुमान, शुकदेव, अर्जुन, आश्रीषेण, विदुर र श्रुतिदेव आदि महात्मा पनि जान्दछन्। जसले भगवानको प्रेमी भक्तहरू झैँ स्वभाव बनाउने शिक्षा पाए ती स्त्री, शूद्र, हुण, भिल र पापका कारण पशुपक्षी आदि योनिहरूमा रहनेले पनि भगवानको मायाको रहस्य जान्नेछन् र यस संसार सागरबाट सदाका लागि पार हुन जानेछन्। फेरि जो जन वैदिक सदाचारको पालन गर्दछन् तिनको सम्बन्धमा त भन्नु नै के छ। परमात्माको वास्तविक स्वरूप एकरस, शान्त, अभय एवं केवल ज्ञान स्वरूप छ। न त्यसमा मायाको मल छ, न त्यसमा रचिएका विषमताहरू नै। त्यो सत र असत दुवैबाट पर छ। कुनै पनि वैदिक अथवा लौकिक शब्दको त्यहाँसम्म पहुँच छैन। अनेक प्रकारका साधनहरूबाट सम्पन्न हुनाले कर्महरूको फल पनि त्यहाँसम्म पुग्न सक्दैन। अरू त के, स्वयं माया पनि उनको सामुन्ने जान पाउँदैनन्, लजाएर भागिहाल्दछिन्। परम पुरुष भगवानको त्यही परम पद हो। महात्माहरू उनकै शोकरहित अनन्त आनन्द स्वरूप ब्रह्मको रूपमा साक्षात्कार गर्दछन्। संयमशील पुरुष त्यसैमा आफ्नो मनलाई समाहित गरी स्थित हुन जान्छन्। जस्तै इन्द्र स्वयं मेघ रूपले विद्यमान हुनाको कारण जलका लागि कुवा खन्न कोदालो राख्दैनन्, त्यस्तै ती भेद दूर गर्नेवाला ज्ञान साधनहरूलाई पनि छोडिदिन्छन्। समस्त कर्महरूको फल पनि भगवान नै दिनुहुन्छ, किनभने मनुष्य आफ्नो स्वभाव अनुसार जुन शुभ कर्म गर्दछ त्यो सब उहाँकै प्रेरणाबाट हुन्छ। यस शरीरमा रहने पञ्चभूतहरू अलग अलग भएपछि जब यो शरीर नष्ट हुन जान्छ तब पनि यसमा रहनुहुने अजन्मा पुरुष आकाशको समान नष्ट हुँदैनन्। छोरा नारद, संकल्पबाट विश्वको रचना गर्नुहुने षडैश्वर्य सम्पन्न श्री हरिको मैले तिम्रो सामु संक्षेपमा वर्णन गरेँ। जे जति कार्य कारण अथवा भाव अभाव छ त्यो सब भगवानदेखि भिन्न छैन। फेरि पनि भगवान त यसबाट पृथक हुनुहुन्छ नै। भगवानले मलाई जुन उपदेश दिनुभएको थियो त्यो यही भागवत हो। यसमा भगवानका विभूतिहरूको संक्षिप्तमा वर्णन छ। तिमी यसको विस्तार गर। जुन प्रकार सबका आश्रय र सर्वस्वरूप भगवान श्री हरिमा मानिसहरूको प्रेम भक्ति हुन्छ, यस्तो निश्चय गरी यसको वर्णन गर। जुन पुरुष भगवानको अचिन्त्य शक्ति मायाको वर्णन वा अरूद्वारा गरिएको वर्णनको अनुमोदन गर्दछन् अथवा श्रद्धाका साथ नित्य श्रवण गर्दछन्, तिनको चित्त मायाबाट कहिले मोहित हुँदैन।
अथाष्टमो अध्याय। राजा परीक्षितका विविध प्रश्न। राजा परीक्षितले भन्नुभयो, भगवान, हजुर वेद वेदाताहरूमा श्रेष्ठ हुनुहुन्छ। म हजुरबाट यो जान्न चाहन्छु कि जब ब्रह्माले निर्गुण भगवानका गुणहरूको वर्णन गर्नका लागि नारदलाई आदेश दिनुभयो, तब उहाँले कस कसलाई कुन रूपमा उपदेश दिनुभयो? एक त अचिन्त्य शक्तिहरूको आश्रय भगवानका कथाहरू नै मानिसहरूको परम मङ्गल गराउने खालका छन्। अर्को देवर्षि नारदको सबलाई भगवत दर्शन गराउने स्वभाव छ। अवश्य नै हजुर उहाँको कुरा मलाई सुनाउनुहोस्। महाभाग्यवान शुकदेव, हजुर मलाई यस्तो उपदेश दिनुहोस् कि आफ्नो आसक्त रहित मनलाई सर्वात्मा भगवान श्रीकृष्णमा तन्मय गरी आफ्नो शरीर छोड्न सकु। जुन व्यक्ति उहाँका लीलाहरूलाई श्रद्धाका साथ नित्य श्रवण र कथन गर्दछन्, तिनको हृदयमा थोरै समयमा नै भगवान प्रकट हुनुहुन्छ। श्री कृष्ण कानका छिद्रहरूद्वारा भक्तहरूको भावमय हृदय कमलमा गएर बस्नुहुन्छ र जसरी शरद ऋतुले जलको धमिलोपन नष्ट गरिदिन्छ, त्यसरी नै उहाँ भक्तहरूको मनोमल नाश गरिदिनुहुन्छ। जसको हृदय शुद्ध हुन जान्छ तिनले श्रीकृष्णका चरण कमललाई एक क्षणका लागि पनि छोड्दैनन्। जस्तै बाटोका समस्त क्लेशहरूबाट छुटेर घर आएकी पथिक आफ्नो घरलाई छोड्दैनन्। भगवान, जीवको पञ्चभूतहरूसँग कुनै सम्बन्ध छैन, फेरि पनि यसको शरीर पञ्चभूतहरूबाट नै बन्दछ। त के यो स्वभावले नै यस्तो हुन्छ अथवा कुनै कारणवश हजुर यस कुराको मर्म पूर्ण रीतिले जान्नुहुन्छ? हजुरले बताउनुभयो कि भगवानको नाभिबाट त्यो कमल प्रकट भयो जसमा लोकहरूको रचना भयो। यो जीव आफ्नो सीमित अवयवहरूलाई जसरी परिच्छिन्न हुन्छ, त्यसरी नै हजुरले परमात्मालाई पनि सीमित अवयवहरूसँग परिच्छिन्न झैँ वर्णन गर्नुभयो, जसको कृपाले सर्वभूतमय ब्रह्मा प्राणीहरूको सृष्टि गर्नुहुन्छ, जसको नाभि कमलबाट पैदा भएर पनि जसको कृपाले नै ब्रह्माले उहाँको रूपको दर्शन गर्न सक्नुभएको थियो, ती संसारको स्थिति, उत्पत्ति र प्रलयका कारण सर्व अन्तर्यामी र मायाका स्वामी परम पुरुष परमात्मा आफ्नो मायाको त्याग गरी कसमा कुन रूपले शयन गर्नुहुन्छ? पहिला हजुरले बताउनु भएको थियो कि विराट पुरुषका अङ्गहरूबाट लोक र लोकपालहरूको रचना भयो र फेरि यो पनि बताउनु भयो कि लोक र लोकपालहरूको रूपमा उहाँका अङ्गहरूको कल्पना भयो। यी दुवै कुराहरूको तात्पर्य के हो? महाकल्प र त्यस अन्तर्गत अवान्तर कल्प पनि छन्। भूत, भविष्य र वर्तमान कालको अनुमान कसरी गरिन्छ? ब्राह्मण श्रेष्ठ, कालको सूक्ष्म गति, त्रुटि आदि र स्थूल गति, वर्ष आदि कसरी जानिन्छ? विविध कर्महरूबाट जीवहरूका कति र कस्ता गतिहरू हुन्छन्? देव, मनुष्य आदि योनिहरू सत्व, रज, तम यी तीन गुणहरूको फलस्वरूप नै प्राप्त हुन्छन्। तिनलाई चाहने जीवहरूमध्ये कुन कुन कति कति योनिलाई प्राप्त गर्नका लागि कति कति प्रकारबाट कुन कुन कर्म स्वीकार गर्दछन्? पृथ्वी, पाताल, दिशा, आकाश, ग्रह, नक्षत्र, पर्वत, नदी, समुद्र, द्वीप र तिनमा रहने जीवहरूको उत्पत्ति कसरी हुन्छ? ब्रह्माण्डको परिमाण भित्र र बाहिर दुवै प्रकारले बताउनुहोस्। साथै महापुरुषको चरित्र, वर्णाश्रमको भेद र तिनको धर्मको समेत निरूपण गरिदिनुहोस्। युगहरूको भेद, तिनको परिमाण र तिनको अलग अलग धर्म तथा भगवानका विभिन्न अवतारहरूको परम आश्चर्यमय चरित्र पनि बताउनुहोस्। मनुष्यका साधारण र विशेष धर्म कुन कुन हुन्? विभिन्न व्यवसाय भएका व्यक्तिहरूको, राजर्षिहरूको र विपत्तिमा परेका व्यक्तिहरूको धर्मको पनि उपदेश गर्नुहोस्। तत्त्वको सङ्ख्या कति छन्? तिनको स्वरूप र लक्षण के हुन्? भगवानको आराधनाको र अध्यात्म योगको विधि के हो? योगेश्वरहरूलाई के कस्तो ऐश्वर्य प्राप्त हुन्छन् तथा अन्तमा तिनलाई कस्तो गति मिल्दछन्? योगीहरूको लिङ्ग शरीर कुन प्रकारको भङ्ग हुन्छ? वेद, उपवेद, धर्मशास्त्र, इतिहास र पुराणहरूको स्वरूप एवं तात्पर्य के हो? समस्त प्राणीहरूको उत्पत्ति, स्थिति र प्रलय कसरी हुन्छ? बाटोघाटो, कुवा खनाउनु आदि स्मार्त, यज्ञ यगादि वैदिक एवं काव्य कर्महरूको तथा अर्थ धर्म कामका साधकहरूको विधि के हुन्? प्रलयको समयमा जुन जीव प्रकृतिमा लीन रहन्छन् तिनको उत्पत्ति कसरी हुन्छ? पाखण्डको उत्पत्ति कसरी हुन्छ? आत्माको बन्ध मोक्षको स्वरूप के हो र त्यो आफ्नो स्वरूपमा कसरी स्थित हुन्छ? भगवान त परम स्वतन्त्र हुनुहुन्छ। उहाँ आफ्नो मायासित कसरी क्रीडा गर्नुहुन्छ र त्यसलाई छोडेर साक्षीको समान उदासीन कसरी हुन जानुहुन्छ? भगवान, म यी सब हजुरसित सोधिरहेको छु। म हजुरको शरणमा छु। महामुने, हजुर कृपा गरी क्रमश यिनको तात्विक निरूपण गर्नुहोस्। यस विषयमा हजुर स्वयम्भू ब्रह्मको परम प्रमाण हुनुहुन्छ। अरू व्यक्ति त आफ्नो पूर्व परम्पराबाट सुने सुनाइएका कुराहरू नै अनुष्ठान गर्दछन्। ब्राह्मण, हजुर मेरो भोक प्यासको चिन्ता नगर्नुहोस्। मेरो प्राण कुपित ब्राह्मणको श्रापको अतिरिक्त अरू कुनै कारणबाट निस्कन सक्दैन, किनभने म हजुरको मुखारबिन्दुबाट निस्कने भगवानका अमृतमय लीलाहरूको पान गरिरहेको छु। सूत भन्नुहुन्छ, शौनकादि ऋषिहरू, जब राजा परीक्षितले सन्तहरूको सभामा भगवानका लीलाका कथा सुनाउनका लागि यस प्रकार प्रार्थना गर्नुभयो, तब श्री शुकदेवलाई ज्यादै प्रसन्नता भयो। उहाँले नै बताउनुभयो कि वेदतुल्य श्रीमद्भागवत महापुराण सुनाउनुभयो, जुन ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्मालाई सुनाउनु भएको थियो। पाण्डु वंश शिरोमणि परीक्षितले उहाँसित जुन प्रश्न गरेका थिए, उहाँ ती सबै प्रश्नको उत्तर क्रमश दिन थाल्नुभयो। अथ नवमो अध्याय। ब्रह्माद्वारा भगवत धामको दर्शन र भगवानद्वारा उहाँलाई चतुश्लोकी भागवतको उपदेश। श्री शुकदेवले भन्नुभयो, परीक्षित, जसरी सपनामा देखिएका पदार्थहरूसँग सपना देख्नेवालाको कुनै सम्बन्ध हुँदैन, त्यसै गरी देहादिदेखि अतीत अनुभवद्वारा आत्माको मायाको अभावमा दृश्य पदार्थहरूका साथ कुनै सम्बन्ध हुन सक्दैन। विविध रूप भएकी मायाको कारण त्यो विविध रूपवाला प्रतीत हुन्छ र जब उसका गुणहरूमा रमाउँदछ तब यो म हुँ, यो मेरो हो भन्ने प्रकार मान्न थाल्दछ। तर जब यो गुणहरूलाई क्षुब्ध गराउने काल र मोह उत्पन्न गराउने माया यी दुवैदेखि पर आफ्नो अनन्त स्वरूपमा मोहरहित भएर रमण गर्न लाग्दछ, आत्माराम हुन जान्छ, तब यो म मेरोको भाव छोडेर पूर्ण उदासीन गुणातीत हुन जान्छ। ब्रह्माको निष्कपट तपस्याबाट प्रसन्न भएर भगवानले उहाँलाई आफ्नो रूपको दर्शन गराउनुभयो र आत्मतत्त्वको ज्ञानका लागि उहाँलाई परम सत्य परमार्थ वस्तुको उपदेश गर्नुभयो। तीनवटै लोकहरूका परम गुरु आदिदेव ब्रह्मा आफ्नो जन्मस्थान कमलमा बसेर सृष्टि गर्ने इच्छाले विचरण गर्न लाग्नुभयो। परन्तु जुन ज्ञान दृष्टिबाट सृष्टिको निर्माण हुन सक्दथ्यो र जुन सृष्टि व्यापारका लागि वाञ्छनीय छ, त्यो दृष्टि उहाँलाई प्रेरित भएन। एक दिन उहाँ त्यही चिन्ता गरिरहनु भएको थियो कि प्रलयको समुद्रमा उहाँले व्यञ्जनहरूका 16औं र 21औं अक्षर त र पलाई तप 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 गर यस प्रकार दुई पटक सुन्नुभयो।
परीक्षित, महात्माहरू यस तपलाई नै त्यागीहरू धन भन्दछन्। यो सुनेर ब्रह्माले वक्तालाई देख्ने इच्छाले चारैतिर हेर्नुभयो, परन्तु त्यहाँ अरू कोही देखिएन। उहाँ आफ्नो कमलमा बस्नुभयो र मलाई तप गर्ने प्रत्यक्ष आज्ञा मिलेको छ यस्तै निश्चय गरेर त्यसैमा आफ्नो हित सम्झिएर उहाँले आफ्नो मनलाई तपस्यामा लगाइदिनुभयो। ब्रह्मा तपस्वीहरूमा सबभन्दा ठूलो तपस्वी हुनुहुन्छ। उहाँको ज्ञान अमोघ छ। उहाँले नै त्यस बेला 1000 दिव्य वर्षपर्यन्त एकाग्र चित्तले आफ्नो प्राण, मन, कर्मनेन्द्रिय र ज्ञानेन्द्रियलाई वशमा गरी यस्तो तपस्या गर्नुभयो, जसबाट उहाँ समस्त लोकहरूलाई प्रकाशित गर्नमा समर्थ हुन सक्नुभयो। उहाँको तपस्याबाट प्रसन्न भएर भगवानले उहाँलाई आफ्नो त्यो लोक देखाउनुभयो जुन सबैभन्दा श्रेष्ठ छ र जसभन्दा पर कुनै अर्को लोक छैन। त्यस लोकमा कुनै पनि प्रकारको क्लेश, मोह र भय छैन। जसलाई एकपटक मात्र भए पनि उहाँको दर्शनको सौभाग्य प्राप्त भएको छ, ती देवता बारम्बार उहाँको स्तुति गर्दछन्। त्यहाँ रजोगुण, तमोगुण र यीबाट मिलेका सत्वगुण पनि छैनन्। त्यहाँ न कालको साम्राज्य चल्न सक्छ, न माया नै कदम राख्न सक्दछिन्। फेरि मायाका बालबच्चा त जान नि कसरी सक्दछन्। त्यहाँ भगवानका नि सारस्वत निवास छन्, जसको पूजा देवता र दैत्य दुवै गर्दछन्। उनीहरूको उज्ज्वल आभाबाट युक्त श्याम शरीर, सद्दल कमलको समान कोमल नेत्र पहेँलो रङको वस्त्रबाट शोभामायन छन्। अङ्ग अङ्गबाट राशि राशि सौन्दर्य प्रकाशित गरिरहन्छन्। उनीहरू कोमलताको मूर्ति हुन्। सबैका चार चार भुजा छन्। ती स्वयं त अत्यन्तै तेजस्वी छन् नै, मणि जडी सुवर्णको प्रभावमय आभूषण पनि धारण गरिरहन्छन्। तिनको छवि मुगा, वैदुर्य मणि र कमलको उज्ज्वल तन्तुको समान छन्। तिनका कानहरूमा कुण्डल, शिरमा मुकुट र घाँटीमा मालाहरू शोभामायन छन्। जसरी आकाश बिजुली सहित बादलहरूबाट शोभामायन हुन्छ, त्यस्तै त्यो लोक मनोहर कामिनीहरूको कान्तिले युक्त महात्माहरूको दिव्य तेजोमय विमानहरूबाट ठाउँ ठाउँमा सुभूषित हुँदै रहन्छन्। त्यस वैकुण्ठ लोकमा लक्ष्मी सुन्दर रूप धारण गरी आफ्ना विविध विभूतिहरूद्वारा भगवानका चरण कमलको अनेकौं प्रकारबाट सेवा गर्दै रहन्छन्। कहिले कहिले जब उनी झुलामा बसेर आफ्नो प्रियतम भगवानका लीलाहरूको गायन गर्न लाग्दछिन्, तब उनको सौन्दर्य र सुरभिबाट उत्पन्न भएर भ्रमरा स्वयं ती लक्ष्मीको गुणगान गर्न लाग्दछन्। ब्रह्माले देख्नुभयो कि त्यस दिव्य लोकमा समस्त भक्तहरूका रक्षक लक्ष्मीपति, यज्ञपति एवं विश्वपति भगवान विराजमान हुनुहुन्छ। सुनन्द, नन्द, प्रबल र अर्हण आदि मुख्य मुख्य पार्षदगण ती प्रभुको सेवा गरिरहेका छन्। उहाँको मुख कमल प्रसाद मधुर मुस्कानले युक्त छ। आँखाहरूमा राता राता डेराहरू छन्। बडो मनमोहक र मधुर हेराइ छ। यस्तो लाग्दछ कि अहिले नै आफ्नो प्रेम भक्तलाई आफ्नो सर्वस्व दिनेछ। शिरमा मुकुट, कानहरूमा कुण्डल र काँधमा पीताम्बर जगमगाइरहेको छ। वक्ष स्थलमा एउटा सुनौलो रेखाको रूपमा श्री लक्ष्मी विराजमान छिन् र सुन्दर चार भुजाहरू छन्। उहाँ एउटा सर्वोत्तम र बहुमूल्य आसनमा विराजमान हुनुहुन्छ। पुरुष, प्रकृति, महतत्व, अहंकार, मन, 10 इन्द्रिय, शब्दादि, 5 तन्मात्राहरू र पञ्चभूत, यी 25 शक्तिहरू मूर्तिमान भएर उहाँको चारैतिर खडा छन्। समग्र ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान र वैराग्य यी 6 नित्यहरू स्वरूपभूत शक्तिहरूबाट उहाँ सर्वदा युक्त रहनुहुन्छ। उहाँलाई छोडेर अन्त कहीँ पनि ती शक्तिहरू नित्य रूपले निवास गर्दैनन्। ती सर्वेश्वर प्रभु आफ्नो नित्य आनन्दमय स्वरूपमा नै नित्य निरन्तर निमग्न रहनुहुन्छ। उहाँको दर्शन गर्ने बित्तिकै ब्रह्माको हृदय आनन्दले उद्रेकले निथ्रुक्क भयो, शरीर पुकुलित भएर उठ्यो, आँखामा प्रेमाश्रु झल्किन थाल्यो। ब्रह्माले भगवानका ती चरण कमलहरूमा जुन परमहंसहरूलाई निर्वृत्ति मार्गबाट प्राप्त गर्न सक्दछन्, शिर झुकाएर प्रणाम गर्नुभयो। ब्रह्माका प्यारा भगवान आफ्ना प्रिय ब्रह्मालाई प्रेम र दर्शनको आनन्दमा निमग्न, शरणगत तथा प्रजा सृष्टिका लागि आदि दिन योग्य देखेर ज्यादै प्रसन्न हुनुभयो। उहाँले ब्रह्माको हात समाउनुभयो र मन्द मुस्कानले अलङ्कृत वाणीमा भन्नुभयो। श्री भगवान भन्नुभयो, ब्रह्मा, तपाईँको हृदयमा त समस्त वेदहरूको ज्ञान विद्यमान छन्। तपाईँले सृष्टि रचनाको इच्छाले चिरकालसम्म तपस्या गरी मलाई राम्ररी सन्तुष्ट पार्नुभएको छ। मनमा कपट राखेर योग साधन गर्नेहरूले मलाई कहिले प्रसन्न पार्न सक्दैनन्। तपाईँको कल्याण होस्। तपाईँको जुन अभिलाषा छ त्यही वर मसित माग्नुहोस्, किनभने म मागेको वस्तु दिनमा समर्थ छु। ब्रह्मा, जीवको समस्त कल्याणकारी साधनहरूको विश्राम पर्यवसान मेरो दर्शनमा छ। तपाईँले मलाई देखे बिना नै त्यस शून्य जालमा मेरो बाणी सुनेर यति घोर तपस्या गर्नुभएको छ। यसैले मेरो इच्छाले तपाईँलाई मेरो लोकमा दर्शन गराएको छ।
तपाई त्यस समयमा सृष्टि रचनाको कर्म गर्नमा किम कर्तव्य विमूढ भइरहनु भएको थियो। यसैले मैले तपाईलाई तपस्या गर्ने आज्ञा दिएको थिएँ, किनभने निष्पाप तपस्या मेरो हृदय हो र स्वयं तपस्याको आत्मा हो। म तपस्याबाट नै यस संसारको सृष्टि गर्दछु, तपस्याबाट नै यसको धारण पोषण गर्दछु र फेरि तपस्याबाट नै यसलाई आफैमा लीन गर्दछु। तपस्या मेरो एक दुर्लङ्घ्य शक्ति हो। ब्रह्माले भन्नुभयो, भगवान, हजुर समस्त प्राणीहरूका अन्तःकरणमा साक्षी रूपले विराजमान रहनुहुन्छ। हजुर आफ्नो अप्रतिहत ज्ञानबाट यो जान्नुहुन्छ कि म के गर्न चाहन्छु। नाथ, हजुर कृपा गरी म याचकको यो माग पूरा गर्नुहोस् कि म रूपरहित हजुरको सगुण र निर्गुण दुवै रूपहरूलाई जान्न सकु। हजुर मायाका स्वामी हुनुहुन्छ। हजुरको संकल्प कहिले व्यर्थ हुँदैन। जसरी माकुरो आफ्नो मुखबाट जालो निकालेर त्यसमा क्रीडा गर्दछन् र फेरि त्यसलाई आफैमा लीन गर्दछन्, त्यसरी नै हजुर आफ्नो मायालाई साथमा लिएर यस विविध शक्ति सम्पन्न जगतको उत्पत्ति, पालन र संहार गर्नका लागि स्वयं आफैलाई नै अनेक रूपहरूमा बनाउनुहुन्छ र क्रीडा गर्नुहुन्छ। यस प्रकार हजुर कस्तो गर्नुहुन्छ, यस मर्मलाई म जान्न सकु, यस्तो ज्ञान हजुर मलाई दिनुहोस्। हजुर ममाथि यस्तो कृपा गर्नुहोस् कि म सजग रहेर सावधानीपूर्वक हजुरको आज्ञाको पालन गर्न सकु र सृष्टिको रचना गर्दाको समयमा पनि कर्तापन आदिको अभिमानले नबाँधिउँ। प्रभु, हजुरले एक मित्रको समान हात समातेर हजुरको यस सेवा सृष्टि रचनामा लगाउन सकु र सावधानीपूर्वक पूर्व सृष्टिको गुण कर्म अनुसार जीवहरूको विभाजन गरौँ, तब कोही आफैलाई जन्म कर्मबाट स्वतन्त्र मानेर प्रबल अभिमान गर्न नबसु। श्री भगवानले भन्नुभयो, अनुभव, प्रेमाभक्ति र साधनहरूले युक्त अत्यन्त गोपनीय आफ्नो स्वरूपको ज्ञान म तपाईँलाई भन्दछु। तपाईँ त्यसलाई ग्रहण गर्नुहोस्। मेरो जति विस्तार छ, मेरो जुन लक्षण छ, मेरो जति अरू जस्तै रूप, गुण र लीलाहरू छन्, मेरो कृपाले तपाईँ तिनको तत्त्व ठिक ठिक त्यस्तै नै अनुभव गर्नुहोस्। सृष्टिको पूर्व केवल म नै म थिएँ। मेरो अतिरिक्त न स्थूल थियो न सूक्ष्म, न त दुवैको कारण अज्ञान। जहाँ यो सृष्टि छैन त्यहाँ म नै छु र यस सृष्टिको रूपमा जे जति प्रतीत भइरहेका छन् ती पनि म नै हुँ र जे जति बाँकी रहन्छन् त्यो पनि म नै हुँ। वास्तवमा नभएर पनि जे जति अनिर्वचनीय वस्तु मेरो अतिरिक्त म परमात्मामा दुई चन्द्रमा झैँ मिथ्या प्रतीत भइरहेको अथवा विद्यमान भएर पनि आकाशमण्डलका नक्षत्रहरूमा राहुको झैँ जुन मेरो प्रतीत हुँदैन, यसलाई मेरो माया सम्झनु पर्दछ। जसरी प्राणीहरूको पञ्चभूत रचित साना ठूला शरीरहरूमा आकाशादि पञ्चमहाभूत ती शरीरको कार्यबाट निर्मित हुनाको कारण प्रविष्ट हुन सक्छन् अथवा पहिलेदेखि नै ती स्थान र रूपहरूमा कारण रूपले विद्यमान रहनाले प्रविष्ट पनि हुँदैनन्, त्यसरी नै ती प्राणीहरूको शरीरको दृष्टिबाट म तिनमा आत्माको रूपबाट प्रवेश गरेको हुन्छु र आत्मदृष्टिबाट आफ्नो अतिरिक्त अरू कुनै वस्तु नहुनाको कारण तिमीमा प्रविष्ट हुन्न पनि। यो ब्रह्म होइन, यो ब्रह्म होइन, यस प्रकार निषेधको पद्धतिबाट र यो ब्रह्म हो, यो ब्रह्म हो, यस अनव्य पद्धतिबाट यही सिद्ध हुन्छ कि सर्वातीत यस सर्वस्वरूप भगवान नै सर्वदा र सर्वत्र स्थित हुनुहुन्छ। त्यही वास्तविक तत्त्व हो। जो आत्मा अथवा परमात्माको तत्त्व जान्न चाहन्छन् तिनले केवल यति नै जान्न आवश्यक छ। ब्रह्मा, तपाई अविचलन समाधिद्वारा मेरो यस सिद्धान्तमा पूर्ण निष्ठा गर्नुहुन्छ। यसबाट तपाईलाई कल्प कल्पमा विविध प्रकारको सृष्टि रचना गर्दै रहँदा पनि कहिले मोह हुने छैन। श्री शुकदेव भन्नुहुन्छ, लोक पितामह ब्रह्मालाई यस प्रकार उपदेश दिएर अजन्मा भगवान उनले हेर्दा हेर्दै अन्तर्धान हुनुभयो। जब सर्वभूत स्वरूप ब्रह्माले देख्नुभयो कि भगवानले आफ्नो इन्द्रिय गोचर स्वरूपलाई मेरो आँखाको सामुन्नेबाट हटाउनुभयो, तब उहाँले अञ्जली बाँधेर भगवानलाई प्रणाम गर्नुभयो र पहिलो कल्पमा जस्तो सृष्टि थियो त्यसै रूपमा यस विश्वको रचना गर्नुभयो। एकपटक धर्मपति प्रजापति ब्रह्माले सारा जनताको कल्याण होस् आफ्नो यस स्वार्थको पूर्तिका लागि विधिपूर्वक यम नियमहरूलाई धारण गर्नुभयो। त्यसबेला उहाँका पुत्रहरूमा सबभन्दा बढी प्रिय परम भक्त देवर्षि नारदले मायापति भगवानको मायाको तत्त्व जान्ने इच्छाले अत्यन्त संयम, विनय र सौम्यतापूर्वक अनुगत भएर उहाँको सेवा गर्नुभयो र उहाँले सेवाबाट ब्रह्मालाई बहुतै सन्तुष्ट पार्नुभयो। परीक्षित, जब देवर्षि नारदले देख्नुभयो कि मेरो लोक पितामह पिता ममाथि प्रसन्न हुनुहुन्छ, तब उहाँले उहाँसित यही प्रश्न गर्नुभयो जुन तिमी मसित गरिरहेका छौ। उनको प्रश्नबाट ब्रह्मा झनै प्रसन्न हुनुभयो। फेरि उहाँले नै यो 10 लक्षण भएको भगवत पुराण आफ्नो पुत्र नारदलाई सुनाउनुभयो, जसको उपदेश स्वयं भगवानले नै उहाँलाई भन्नुभएको थियो। अथ दशमो अध्याय, भागवतका 10 लक्षण। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यस भागवत पुराणमा सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय यी 10 विषयहरूको वर्णन छ। यिनमा जुन दशौं आश्रय तत्त्व छ त्यसको ठिक ठिक निश्चय गर्नका लागि महात्माहरूले कतै श्रुतिद्वारा, कतै तात्पर्यद्वारा, कतै दुवैको अनुकूल अनुभवद्वारा र अरू 9 विषयहरूको निकै सुगम रीतिले वर्णन गरेका छन्।
ईश्वरको प्रेरणाले गुणहरूमा क्षोभ भएर रूपान्तर हुनाले जुन आकाशादि पञ्चभूत, शब्दादि तन्मात्राहरू, इन्द्रियहरू, अहंकार र महतत्वको उत्पत्ति हुन्छ, त्यसलाई सर्ग भनिन्छ। त्यस विराट पुरुषबाट उत्पन्न ब्रह्मद्वारा जुन विभिन्न चराचर सृष्टिको निर्माण हुन्छ, त्यसको नाम विसर्ग। प्रतिपद नाशतिर बढ्ने सृष्टिलाई एक मर्यादामा स्थिर राख्नलाई भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ, त्यसको नाम स्थान हो। आफैद्वारा सुरक्षित सृष्टिमा भक्तहरूमाथि उहाँको जुन कृपा छ, त्यसको नाम हो पोषण। मन्वन्तरहरूका अधिपतिले जुन भगवत र प्रजापालन स्वरूप शुद्ध धर्मको अनुष्ठान गर्दछन्, त्यसलाई मन्वन्तर भनिन्छ। जीवहरूको ती वासनाहरू जुन कर्मद्वारा तिनलाई बन्धनमा पारिदिन्छ, उती नामले चिनिन्छ। भगवानका विभिन्न अवतारहरू र उहाँका प्रेमी भक्तहरूको विविध आख्यानहरूले युक्त गाथाहरू यस कथा हुन्। जब भगवान योग निन्द्रा स्वीकार गरी शयन गर्नुहुन्छ, तब यस जीवको आफ्ना उपाधिहरूका साथ उहाँमा लीन हुन जानु नै निरोध हो। अज्ञान कल्पित कर्तव्य, वक्तृत्व आदि अनाथ भावलाई परित्याग गरी आफ्नो वास्तविक स्वरूप परमात्मामा स्थित हुनु नै मुक्ति हो। परीक्षित, यस चराचर जगतको उत्पत्ति र प्रलय जुन तत्त्वबाट प्रकाशित हुन्छ, त्यो परम ब्रह्म नै आश्रय हो। शास्त्रहरूमा त्यसलाई परमात्मा भनिएको छ। जुन नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव छ, त्यही इन्द्रियहरूको अधिष्ठात्री देवता सूर्य आदिको रूपमा पनि छ र जुन नेत्र गोलक आदिबाट युक्त दृश्य देह छ, त्यही ती दुवैलाई अलग अलग गर्दछन्। यी तिनैमा यदि एकको पनि अभाव हुन जान्छ भने अर्को दुईको उपलब्धि हुन सक्दैन। अतः जो यी तिनैलाई जान्दछ, त्यही परमात्मा नै सबको अधिष्ठान आश्रय तत्त्व हो। त्यसको आश्रय त्यो स्वयं नै हो, अरू केही होइन। जब पूर्वोक्त विराट पुरुष ब्रह्माण्डलाई फोरेर निस्कनुभयो, तब उहाँ आफ्नो बस्ने स्थान खोज्न लाग्नुभयो र स्थानको इच्छाले ती शुद्ध सङ्कल्प पुरुषले अत्यन्तै पवित्र जलको सृष्टि गर्नुभयो। विराट पुरुष रूप नरबाट उत्पन्न हुनाको कारण नै जलको नाम नार रह्यो र त्यसबाट आफैले उत्पन्न गरेको नारमा ती पुरुष 1000 वर्षसम्म रहनुभयो। यसैबाट उहाँको नाम नारायण भयो। ती नारायण भगवानको कृपाबाट नै द्रव्य, कर्म, काल, स्वभाव र जीव आदिको सत्ता छ। उहाँले उपेक्षा गर्दामा अरू कसैको अस्तित्व रहँदैन। ती अद्वितीय भगवान नारायणले योग निन्द्राबाट जागेर अनेक इच्छा गर्नुभयो। तब आफ्नी मायाबाट उहाँले अखिल ब्रह्माण्डको बीज स्वरूप आफ्नो सुवर्णमय वीर्यलाई तीन भागमा विभक्त गरिदिनुभयो, अधिदैव, आध्यात्म र अधिभूत। परीक्षित, विराट पुरुषको एउटै वीर्य तीन भागहरूमा कसरी विभक्त भयो, त्यसलाई सुन्नुहोस्। विराट पुरुषको हल चलेपछि उहाँको शरीरमा रहने आकाशबाट इन्द्रिय बल, मनोबल र शरीर बलको उत्पत्ति भयो। तीबाट ती सबैका राजा प्राण उत्पन्न भयो। जसरी सेवक आफ्नो स्वामी राजाको पछि पछि हिँड्दछन्, त्यसरी नै सबैको शरीरमा प्राण प्रबल रहँदैमा सारा इन्द्रियहरू प्रबल रहन्छन् र जब सबै सुस्त हुन जान्छ, तब सारा इन्द्रियहरूको पनि सुस्त हुन जान्छन्। जब प्राण जोडले आउन जान थाल्यो, तब विराट पुरुषलाई भोक प्यासको अनुभव भयो। खाने पिउनेको इच्छा गर्दा नै सबभन्दा पहिले उहाँको मुख प्रकट भयो। मुखबाट तालु र तालुबाट रसनेन्द्रिय प्रकट भयो। यसपछि अनेकौं प्रकारको रस उत्पन्न भए, जसलाई जिब्रो ग्रहण गर्दछ। जब उहाँलाई बोल्ने इच्छा भयो, तब वाक इन्द्रिय, उसको अधिष्ठान देवता अग्नि र उनको विषय बोल्नु यी तीन प्रकट भए। त्यसपछि धेरै दिनसम्म त्यस जलमा नै उहाँ रोकिनुभयो। श्वासको वेगबाट नासिका छिद्र प्रकट हुन गयो। जब उहाँलाई सुँघ्ने इच्छा भयो, तब उहाँको नाक घ्राणेन्द्रिय भएर आयो र उसको देवता गन्धलाई फैलाउने वायुदेव प्रकट भए। पहिला उहाँको शरीरमा प्रकाश थिएन, फेरि अब उहाँले आफैलाई तथा अरू वस्तुलाई हेर्ने इच्छा भयो, तब नेत्रहरूका छिद्र तिनको अधिष्ठाता सूर्य र नेत्रेन्द्रिय प्रकट हुन गयो। यसैबाट रूपको ग्रहण हुन लाग्यो। जब वेदरूप ऋषि विराट पुरुषलाई स्तुतिहरूद्वारा जगाउन लागे, तब उहाँलाई सुन्ने इच्छा भयो। त्यसै समय कान उनको अधिष्ठात्री देवताहरू दिशाहरूतिर र क्षेत्रेन्द्रिय प्रकट भए। यसैबाट शब्द सुनिन्छ। जब उनीले वस्तुहरूको कोमलता, कठिनता, हल्कापन, भारीपन, उष्णता र शीतलता आदि जान्न चाहनुभयो, तब उहाँको शरीरमा छाला प्रकट भयो। पृथ्वीको बीजबाट जसरी वृक्ष निस्केर आउँछ, त्यसै प्रकार त्यस छालाबाट रौँ पैदा भएर त्यसको भित्र बाहिर रहने वायु पनि प्रकट हुन गए। स्पर्श ग्रहण गर्ने त्वचा इन्द्रिय पनि साथसाथै शरीरमा चारैतिर टाँसिन गयो र त्यसबाट उहाँलाई स्पर्शको अनुभव हुन थाल्यो। जब उहाँलाई अनेकौं प्रकारको कर्म गर्ने इच्छा भयो, तब उहाँका हात उत्पन्न भए। ती हातहरूमा ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय तथा तिनका अधिदेवता इन्द्र प्रकट भए र दुवैको आश्रयबाट हुने ग्रहण रूप कर्म पनि प्रकट हुन गयो।
जब उहाँलाई अभिष्ट स्थानमा जाने इच्छा भयो तब उहाँको शरीरमा गोडा उत्पन्न भयो। चरणहरूका साथै चरण इन्द्रियहरूको अधिष्ठाहरूमा त्यहाँ स्वयं यज्ञ पुरुष भगवान विष्णु स्थित हुनुभयो र उनैमा चल्नुरूप कर्म प्रकट भयो। मनुष्य यसै चरणेन्द्रियहरूबाट हिँडेर यज्ञ सामग्री एकत्र गर्दछ। सन्तान, रति, स्वर्ग भोगको कामना हुँदामा विराट पुरुषको शरीरमा लिङ्गको उत्पत्ति भयो। त्यसमा उपस्थेन्द्रिय र प्रजापति देवता तथा यी दुवैको आश्रय रहने काम सुखको आविर्भाव भयो। अब उहाँलाई मलत्यागको इच्छा भयो तब गुद्वारमा प्रकट भयो। तत्पश्चात त्यसमा पायु इन्द्रिय र मित्र देवता उत्पन्न भए। यिनै दुईद्वारा मलत्यागको क्रिया सम्पन्न हुन्छ। अपान मार्गद्वारा एउटा शरीरबाट अर्को शरीरमा जाने इच्छा हुँदामा नाभिद्वारा प्रकट भयो। त्यसबाट अपान र मृत्यु देवता प्रकट भए। यी दुवैको आश्रयबाट नै प्राण र अपानको बिछोड अर्थात् मृत्यु हुन्छ। जब विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा भयो तब कोख, आँत र नाडीहरूका देवता, नदीहरू एवं तुष्टि र पुष्टि यी दुवै उहाँको आश्रित विषय उत्पन्न भए। अब उहाँले आफ्नो मायामा विचार गर्न चाहनुभयो तब हृदयको उत्पत्ति भयो। त्यसबाट मन रूपी इन्द्रिय र मनबाट तिनका देवता चन्द्रमा तथा विषय कामना र सङ्कल्प प्रकट भए। विराट पुरुषको शरीरमा पृथ्वी, जल र तेजबाट सात धातुहरू प्रकट भए। त्वचा, चर्म, मांस, रक्त, मेद, मज्जा र अस्थि। यसै प्रकार आकाश, जल र वायुबाट प्राणहरूको उत्पत्ति भए। शब्दादि विषयहरूलाई ग्रहण गर्नेवाला हुन्। ती विषय अहंकारबाट उत्पन्न भएका हुन्। मन सब विकारहरूको उत्पत्ति स्थान हो र बुद्धि समस्त पदार्थहरूको बोध गराउनेवाला हो। मैले भगवानको यस स्थूल रूपको वर्णन तिमीलाई सुनाएँ। यो बाहिरतिरबाट पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महतत्व र प्रकृति यी आठ आवरणहरूद्वारा घेरिएको छ। यसभन्दा पर भगवानको अतिशय सूक्ष्म रूप छ। त्यो अव्यक्त, विशेषण शून्य आदि मध्य र अन्तबाट रहित एवं नित्य छ। वाणी तथा मन त्यहाँसम्म पुग्न सक्दैन। मैले तिमीलाई भगवानको स्थूल र सूक्ष्म, व्यक्त र अव्यक्त जुन दुई रूपहरूको वर्णन सुनाए, यी दुवै भगवानको मायाद्वारा रचित छन्। यसकारण विद्वान पुरुष यी दुवैलाई स्वीकार गर्दैनन्। वास्तवमा भगवान निष्क्रिय हुनुहुन्छ। आफ्नो शक्तिबाट नै उहाँ सक्रिय बन्नुहुन्छ। फेरि उहाँ त ब्रह्माको यो विराट रूप धारण गरी वाच्य र वाचक शब्द तथा त्यसको अर्थको रूपमा प्रकट हुनुहुन्छ र अनेकौं नाम, रूप तथा क्रियाहरूले स्वीकार गर्नुहुन्छ। परीक्षित, प्रजापति, मनु, देवता, ऋषि, पितृ, सिद्ध, चारण, गन्धर्व, विद्याधर, असुर, यक्ष, किन्नर, अप्सराहरू, नाग, सर्प, किम्बपुरुष, उरग, मातृकाहरू, राक्षस, पिशाच, प्रेत, भूत, विनायक, कुष्माण्ड, उन्माद, बेताल, यातुधान, ग्रह, पंक्षी, मृग, पशु, वृक्ष, पर्वत, सरीसृप इत्यादि जति पनि संसारमा नाम रूप छन् सब भगवानका नै हुन्। संसारमा चर र अचर भेदले दुई प्रकारका तथा जरायुज, अण्डज, स्वेदज र उद्भिजज भेदले चार प्रकारका जति र जलचर, थलचर तथा आकाशचारी प्राणी छन्, सबका सब शुभ अशुभ र मिश्रित कर्महरूको तदनुरूप फल हुन्। सत्वको प्रधानद्वारा देवता, रजोगुणको प्रधानताबाट मनुष्य र तमोगुणको प्रधानताबाट नारकीय योनिहरू मिल्दछन्। यी गुणहरूमा पनि जब एक गुण अरू दुई गुणहरूबाट अभिभूत हुन जान्छन् तब प्रत्येक गतिको तीन तीन भेद अरू हुन जान्छ। ती भगवान जगतको धारण पोषणका लागि धर्ममय विष्णु रूप स्वीकार गरी देवता, मनुष्य र पशुपक्षी आदि रूपहरूमा अवतार लिनुहुन्छ तथा विश्वको पालन पोषण गर्नुहुन्छ। प्रलयको समय आएपछि उनी भगवान आफैले बनाएको यस विश्वलाई काला अग्नि स्वरूप रुद्रको रूप ग्रहण गरी आफूमा लीन हुनुहुन्छ, जसरी वायुले मेघमालालाई लीन गर्छ। परीक्षित, महात्माहरूले अचिन्त्य ऐश्वर्य भगवानको यसै प्रकार वर्णन गरेका छन्। तर तत्त्वज्ञानी पुरुषहरूले केवल यस सृष्टि पालन र प्रलय गराउने रूपमा मात्र उहाँको दर्शन गर्न चाहँदैनन्, किनभने उहाँ त यसभन्दा पर पनि हुनुहुन्छ। सृष्टिको रचना आदि कर्महरूको निरूपण गरी पूर्ण परमात्मासित कर्म वा कर्तापनको सम्बन्ध जोडिएको होइन। त्यो त मायाबाट आरोपित हुनाको कारण कर्तव्यको निषेध गरिएको मात्र हो। यो मैले ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथ वर्णन गरेको हुँ। अन्तर छ केवल यति नै हो कि महाकल्पको प्रारम्भमा प्रकृतिबाट क्रमश महतत्व आदिको उत्पत्ति हुन्छ र कल्पको प्रारम्भमा प्राकृत सृष्टि त जिउको त्यो रहन्छ। चराचर प्राणीहरूको वैकृत सृष्टि नवीन रूपबाट हुन्छ। परीक्षित, कालको परिमाण, कल्प र त्यस अन्तर्गत मन्वन्तरहरूको वर्णन अगाडि गर्नेछु। अब तिमी सावधान भएर पद्यकल्पको वर्णन सुन। शौनकले सोध्नुभयो, सूत, तपाईले हामीहरूलाई भन्नुभएको थियो कि भगवानका परम भक्त विदुरले आफ्नो अति दुश्चत कुटुम्बहरूलाई पनि छोडेर पृथ्वीका विभिन्न तीर्थहरूमा विचरण गरेका थिए। त्यस यात्रामा मैत्रेय ऋषिका साथ अध्यात्मको सम्बन्धमा उनको कुराकानी कहाँ भयो? तब उनले प्रश्न गरेपछि मैत्रेयले कुन तत्त्वको उपदेश गर्नुभयो? सूत, तपाईको स्वभाव ज्यादै सौम्य छ। तपाई विदुरको त्यो चरित्र हामीलाई सुनाउनुहोस्। उनले आफ्ना भाइ बन्धुलाई किन छोडे र फेरि उनै कहाँ किन फर्केर आए?
सूत भन्नुहुन्छ, शौनकादि ऋषिहरू, राजा परीक्षितले पनि यही कुरा सोध्नु भएको थियो। उनको प्रश्नको उत्तरमा श्री शुकदेव महाराजले जे जति भन्नुभएको थियो त्यही म तपाईहरूसित भन्दछु, सावधान भएर सुन्नुहोस्। इति द्वितीय स्कन्ध समाप्त।